पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतते क्लेशनाशाय गोविन्दाय नमो नमः। ॐ वैश्वानराय विद्महे सप्तजिह्वाय धीमहि तन्नो अग्नि प्रचोदयात्। श्री परमहंस स्वादित चरणकमल चिन्मकरन्दाय भक्तजन्मानस निवासाय श्रीरामचन्द्राय नमः। गुरुरे ब्रह्मा गुरुरे विष्णु गुरुर्देव महेश्वर गुरुरे साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तवेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातरे जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाय विश्वं स्तमेश्वरी देवी चराचरस्य। बोले आनंद कंद भगवान को, सियावर रामचंद्र भगवान को, अग्नि पुराण को, राष्ट्रदेव पशुपतिनाथ भगवान को जय जय श्री राधे। नमः पार्वती पते। हर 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 महादेव शम्भो। परात्परे सर्वेश्वरे जगताभार हर्ता कर्ता भगवान उनी अग्निदेवको प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति स्वरूपा स्वयं अग्निदेवले सारा लोक कल्याणको निमित्त श्रवण गराई बक्सिनु भएको अग्नि पुराणको कथा श्रवण गर्नका निमित्त हामीहरू समुपस्थित भइसकेका छौँ। समादरणीय श्रद्धालु भक्तजन, सर्वप्रथम त राष्ट्रदेव पशुपतिनाथ भगवान, अग्नि देवता, बरा भगवान मुक्तिनाथ, पाथिबारा माता, वंशगोपाल भगवान, कुष्माण्ड भगवती माता, बटनदेवी माता, बनस्खण्डी माता, सम्पूर्ण देवदेवताको चरणारविन्दमा साष्टाङ्ग दण्डवत प्रणाम गर्न चाहन्छु। सद्गुरुदेव भगवानको चरणारविन्दमा पनि साष्टाङ्ग दण्डवत प्रणाम गर्न चाहन्छु। र हामीहरू चतुर्मासाको सुपावन अवसरमा छौँ, त्यसमाथि पनि श्रावण महिनाको यो दिव्य पावन सत्रमा समुपस्थित भइरहेका छौँ। हामीहरूलाई श्री राधे फेसबुक पेजको माध्यमबाट, श्री राधे टिभी युट्युब च्यानलको माध्यमबाट देश विदेशबाट हेरिरहनुहुने तमाम धर्मानुरागी भक्तजनहरूमा पनि सादर प्रणाम गर्न चाहन्छु। समादरणीय श्रद्धालु भक्तजन, श्री राधे फेसबुक पेजबाट, श्री राधे युट्युब च्यानलबाट हजुरहरूले यो चतुर्मासाको दिव्य पावन कथा प्रसङ्गहरूलाई श्रवण गरिरहनु भएको छ। र हामीहरूले एक पुराण मात्र होइन, 18 पुराण लगाउने एउटा सङ्कल्पको साथमा अगाडि बढिरहेका छौँ। र the candid photo studio Shrimad Bhagavat परोपकार सेवा कुञ्ज संस्थाले सारा लोकजनको कल्याण हेतु सारा लोकले 18वटै पुराण श्रवण गर्नुपर्छ। प्रत्येक पुराणहरूमा कुन पुराणमा कुनै विषयमा चाहिँ लेखिएका रहेछन्, साधकहरूले गर्नुपर्ने कर्तव्य के के रहेछन् इत्यादि विषयमा हामीहरू परिचर्चा गरिरहेका छौँ समादरणीय श्रद्धालु भक्तजन। र हजुरहरूको अथाह माया, अथाह प्रेम, अथाह सद्भावद्वारा यो कार्यक्रम सञ्चालन भइरहेको छ। र हजुरहरूले यसै श्री राधे फेसबुक पेजबाट पनि यो भिडियोलाई हेरिरहनु भएको छ। श्री राधे टिभी युट्युब च्यानलबाट पनि हजुरहरूले पुराणका कथाहरूलाई श्रवण गरिरहनु भएको छ। कोही प्रत्यक्ष रूपमा, कोही अप्रत्यक्ष रूपमा हजुरहरू हामीहरूको सामिप्यमा समुपस्थित भइरहनु भएको छ। यसै कारणले गर्दा समादरणीय श्रद्धालु भक्तजन, यो संसार भनेकै दुःखालयम शाश्वतम भनेर भगवान गीतामा भन्नुहुन्छ। दुःखै दुःखको घर छ, सुख कहीँ पनि छैन। यता हेरे पनि दुःख, उता हेरे पनि दुःख छ, चारैतर्फ दुःखै दुःख छ। यसैले त्यो दुःखलाई पनि आनन्दमा परिणत गराइदिने, आनन्दमा स्थापित गराइदिने साधना नै सर्वश्रेष्ठ हो। मैले बताइरहेको छु हजुरहरूलाई, मन चञ्चल छ, मनलाई एकाग्र पार्नको निमित्त भगवानकै चिन्तन, भगवानकै नाम सङ्कीर्तनको आवश्यकता पर्दछ। आज हजुरहरूको मन, हजुरहरूको कर्म कार्यलाई इकट्ठा गराउने सरल माध्यम भनेको सत्सङ्ग हो। सत्सङ्गको माध्यमबाट मात्रै जीवन, मनुष्यले आफ्नो जीवनलाई सार्थक बनाउन सक्दछ, आफ्नो मनलाई एकाग्र गराउनको निमित्त सक्दछ। र मनै कन्ट्रोल छैन, दिमाग उसै स्थिर छैन भने हजुरहरूले जुन कर्मको निमित्त बस्न लाग्नु भएको छ त्यो कर्म पूर्ण हुँदैन। समादरणीय श्रद्धालु भक्तजन, धन सम्पत्ति इष्टमित्र आफन्त जनै दुई दिनको निमित्त मात्रै हो, त्योभन्दा धेरै हामीहरूले प्राप्त गर्न सक्दैनौँ। केही समय हामीहरूले आनन्द प्राप्त गर्दछौँ धन सम्पत्तिबाट, सबै कुराबाट, अनि त्यहाँबाट अन्तिम समयमा त्यही व्यक्ति त्यही कुराबाट के हुनुपर्दछ? वञ्चित हुनुपर्दछ। यसैले भक्ति ज्ञान र वैराग्यलाई पुष्ट गर्नको निमित्त साधना गर्नुपर्दछ। साधनाको माध्यमबाट मात्रै उसै भक्ति तत्त्वलाई प्राप्त गर्न सकिन्छ। हेर्नुहोस्, अब व्रत बस्ने होइन, भगवानको उसै चरणारविन्दमा मनलाई अर्पित गर्ने, अनि भगवानका अनेक प्रकारका कृतिहरूलाई स्मरण गर्ने यो साधनाको कर्तव्य हो। आज म हजुरहरूलाई भक्तिको उपासना पद्धतिको विषयमा बताउँछु। हामी भक्ति गर्छौँ। भक्ति जब हामीहरू भक्ति जब गर्दछौँ, भक्तिको साथसाथै भोग बन्दछ। हेर्नुहोस्, भोग हाम्रो शरीरमा प्रवेश गर्दछ होइन। भक्ति जब भोगमा प्रवेश गर्दछ तब के बन्छ थाहा छ हजुरहरूलाई? त्यो व्रत बन्छ। भक्ति जीवनमा आइसकेपछि जब भक्ति प्रवेश गर्दछ हाम्रो जीवनमा, अनि भोगको आगमन हुन्छ, अनि त्यो भोगबाट के बन्छ? तपाईँको व्रत बन्छ। अनि त्यति मात्रै होइन समादरणीय श्रद्धालु भक्तजन, भक्ति जब पानीमा प्रवेश गर्दछ त्यो के बन्दछ? चरणामृत बन्दछ। भक्ति जब भोजनमा प्रवेश गर्दछ समादरणीय श्रद्धालु भक्तजन, त्यही भोजन के बन्दछ? प्रसाद बन्दछ। भक्ति जब यात्रामा प्रवेश हुन्छ, हामीहरू के तीर्थमा परिणत हुन्छ।
तीर्थ बन्नको निमित्त जान्छ। भक्ति जब उसै सङ्गीतमा प्रवेश हुन्छ अनि हामीहरू के गर्न लाग्छौँ? ताली बजाएर भगवानको कीर्तन गर्न लाग्दछौँ। भक्ति जब घरमा प्रवेश गर्दछ त्यो घर मन्दिर सम्मान हुन्छ। अनि भक्ति जब कार्यमा प्रवेश गर्दछ कार्यक्रम बन्नको निमित्त लाग्दछ, सत्सङ्गहरूको कार्यक्रम बन्न लाग्दछ। यसै प्रकार भक्ति जब व्यक्तिमा प्रवेश गर्दछ त्यो जीव, त्यो व्यक्ति मानव बन्दछ। अनि भक्ति सहितको कठोर साधना जसले गर्दछ त्यो को हुन्छ थाहा छ हजुरहरूलाई? एक साधक हुन्छ, एक विद्वानजन हुन्छ, एक भगवानको अनन्य भक्त हुन्छ। यसै कारणले गर्दा जब हामी भक्तिलाई आफ्नो शरीरमा आफूमा लिएर आउँछौँ, भक्ति साधनालाई, भक्ति जब शून्यतामा पुग्दछ मान्छे के हुन्छ थाहा छ हजुरहरूलाई? भक्ति शून्यतामा पुगिसकेपछि मान्छे नास्तिक हुन्छ। जब मानव मनबाट भक्ति बाहिरिन्छ मान्छे अनि के बन्दछ? दानव बन्दछ। यसै प्रकार मानव बन्नको निमित्त यो जीवन प्राप्त भएको हो, दानव बन्नको निमित्त होइन। भक्तिलाई जीवनमै राख्नुहोस् तब मानव बनिन्छ। भक्तिलाई आफ्नो जीवनबाट जब निकालिदिन्छौँ त्यही मानव के बन्छ? दानवमा परिणत हुन्छ। त्यो जीवात्मालाई लाग्दैन कि यो कर्म गर्नुपर्छ, त्यो कर्म गर्नु हुँदैन भन्ने भावना त्यो व्यक्तिमा आउँदैन। यसै कारणले गर्दा भक्ति भनेको साधना हो। भक्ति पुष्ट भइसकेपछि ज्ञान र वैराग्य उसै प्राप्त हुने कुरा हो समादरणीय श्रद्धालु भक्तजन। यसै कारणले भक्तिको मार्गबाट के के कुरा प्राप्त हुँदो रहेछ? जब भक्ति गर्दछौँ भोक प्रवेश हुन्छ शरीरमा, त्यही व्रतमा परिणत हुन्छ। जब हामी भक्ति जब पानीमा प्रवेश हुन्छ चरणामृत बन्छ। भगवानलाई जब जलले स्नान गराइदिन्छौँ त्यो के बन्छ? चरणामृत बन्छ। जब भक्ति यात्रामा प्रवेश हुन्छ त्यो तीर्थयात्रा बन्न जान्छ। भक्ति जब सङ्गीतमा प्रवेश हुन्छ कीर्तन बन्दछ। भक्ति जब घरमा प्रवेश गर्दछ त्यो घर उसै मन्दिर सम्मान मानिन्छ। भक्ति जब व्यक्तिमा प्रवेश हुन्छ अनि त्यो व्यक्ति मानव बन्नको निमित्त सक्दछ। यी कुरा जब जीवनमा ल्याउन सकियो भने तब मात्र जीवन सफल छ समादरणीय श्रद्धालु भक्तजन। यसै प्रकार हामी अग्नि पुराणको कथालाई श्रवण गर्दै गर्दै आइरहेका छौँ। म हजुरहरूलाई आज एउटा कथा श्रवण गराउँछु। हेर्नुहोस्, एउटा नाङ्गो रुखको कथा श्रवण गराउँछु। हजुरहरूले सुन्नु पनि भएको होला यो कथा अति आनन्ददायी नै छ। विषयवस्तु खुसी अनि आसक्तपनलाई उजागर गरिदिने एउटा यो कथा हजुरहरूलाई म श्रवण गराउँछु। नाङ्गो उसै रुखको कथा। एउटा रुख रहेछ समादरणीय श्रद्धालु भक्तजन, हरियो। यस्तो रुखै अति सहनशील स्वभाव भएको रुख। जो व्यक्ति आउँथे उसको नजिकै बस्थे, आनन्द लिन्थे। यसै गरी आउने जाने निरन्तर रूपमा चलिरह्यो। एक दिनको कुरा त्यो रुख के भयो? सुकेर गयो। अनि आउनेवाला व्यक्तिहरू पनि त्यहाँ आउनको निमित्त छोडे। वरपर भएका रुखहरूले खिज्याउन लागे, हेर नाङ्गो रुख नाङ्गो रुख खिज्याउन लागे। तैपनि ऊ आफ्नो सहनशीलतालाई त्यागेन समादरणीय श्रद्धालु भक्तजन। दिन प्रतिदिन व्यतीत हुँदै गयो, व्यक्ति आउनलाई छोडिदिए। त्यो रुखको फेदमा अन्य उसै रुखहरूले खिज्याइरहेका छन्, तैपनि ऊ सहनशीलतापूर्वक रहेको छ। दिन प्रतिदिन व्यतीत हुँदै गएको थियो। एक समय पुनः फेरि त्यही सुकेर गएको रुखमा पाउला आउनको निमित्त लाग्यो, पाउला आउनको निमित्त लाग्यो। सबै रुखहरू हेरेका हेरै भए अनि मान्छेहरू पनि आउनको निमित्त लागे। ऊ सहनशीलतामै रह्यो, आनन्दपूर्वकै रहिरह्यो। यसै कारणले त्यो सुकेको वृक्ष उसै नाङ्गो रुखले हामीलाई यो शिक्षा प्रदान गरिरहेको छ कि जस्तो सुकै अवस्थामा तपाईँ सुखमा हुनुहुन्छ त्यसमा तपाईँ नमात्तिनु भन्छ। दुःख पर्छ तपाईँ नआत्तिनुहोस्। अन्य व्यक्तिले केही भन्यो भनेर चिन्ता नलिनुहोस्। त्यो अन्य रुखहरूले त्यसलाई कति खिज्याइरहेको थियो। अन्तिममा पाउला आयो, फेरि जस्ताको तस्तै भए, सबैजना आउन थाले। जब सुख हामीहरूको नजिक आउँछ, तपाईँको सानिध्यमा सबै छन्। जब दुःख तपाईँको नजिक आउँछ, त्यही दुःख सुख प्राप्तिको समयमा जो व्यक्ति आउँथे नि, त्यही व्यक्तिले तपाईँलाई भोलि के गर्न लाग्दछ? घृणा र छिछि दूर दूर गर्न लाग्दछ। यसै प्रकारले सुख दुःख भनेको प्रारब्ध अनुसार प्राप्त हुने कुरा हो। रुखको स्वभाव हेर्नुहोस् त, कस्तो सहनशील, सबै पातहरू झरेर गए, शान्त भइरह्यो, पाउला पलायो, हरियो भयो, तैपनि ऊ शान्त मुद्रामा नै रहिरह्यो। यसै प्रकार जीवनमा कहिले हाम्रो जीवन कहिले हरियो पनि हुन्छ, कहिले यो जीवन यो हामी कहिलेकाहीँ सुखा उजार पनि हुन्छौँ। यसै कारणले गर्दा जस्तो अवस्था प्राप्त गर्नुभएको छ त्यही अवस्थामा रम्न सक्नु नै मानवको मानवता हो, मानव धर्म हो। हामीहरूको भएन भनेर रुनी पनि होइन, भएर मात्तिने पनि होइन। यसै कारणले जे पाउनु भएको छ, जस्तो अवस्था छ, कर्ममा भाग्यमा यही लेखिएको रहेछ भन्ने भावना हामीहरूले लिनुपर्दछ समादरणीय श्रद्धालु भक्तजन। यसै प्रकारले मैले हजुरहरूलाई यो अग्नि पुराणका अनेक प्रकारका कथा हिजोको सत्रमा श्रवण गराएँ कि अग्नि पुराण श्रवण गर्नाले कस्ता कस्ता पापात्मक कर्महरू गर्नेवाला व्यक्तिहरूले उत्तम लोकलाई प्राप्त गर्दरहेछन्, भक्ति उसै भगवानमा अटल भक्ति जागृत कसरी हुँदो रहेछ भन्ने कथा हिजोको सत्रमा श्रवण गराएको थिएँ। दरिद्रपन छ, सन्तानहीन हुनु परेको छ, अनि भगवानलाई प्राप्त गर्नका निमित्त साधना गरिरहन्छ, जतिसुकै तीर्थ व्रत इत्यादि अश्वमेध यज्ञ जतिसुकै कर्म गरे तापनि त्यो कर्मको पुण्यफल त प्राप्त गर्यो गर्यो, त्योभन्दा पनि 2 गुणा 4 गुणा बेसी फलदायिनी, आनन्ददायिनी, पुण्यदायिनी फल प्रदान गरिदिनेवाला के छ? स्वयं अग्नि पुराण हुनुहुन्छ। स्वयं यहाँ अग्नि पुराण जहाँ 15,400 श्लोकले परिपूर्ण भएको छ, सबैभन्दा पहिला यहाँ स्वयं अग्निदेवले वशिष्ठ नाम गरेका ऋषिलाई श्रवण गराउनुभयो। वशिष्ठले वेदव्यासजी महाराजलाई, वेदव्यासजी महाराजले आफ्नो परम शिष्य सुतजी महाराजलाई श्रवण गराउनु भएको थियो यो कथा। यस्तो कथा हामीहरू श्रवण गरिरहेका छौँ समादरणीय श्रद्धालु भक्तजन। हिजोको सत्रमा हामीहरूले श्रवण गऱ्यौँ भगवाने श्री नारायणले मत्स्य अवतार रूप धारण गरेर आयुर्वेद अनि मनुको रक्षा गरिबक्सिनु भएको कथा श्रवण गऱ्यौँ। उसै कृतमाला नाम गरेको नदीमा मनु महाराजले एक माछालाई प्राप्त गर्नुभयो, माया स्वरूपको दर्शन दिलाउनु भयो भगवान्ले। वरावतार धारण गरेर भगवान्ले पृथ्वीको उद्धार गरिबक्सिनुभयो। मर्यादा पुरुषोत्तम भगवानको कथा हामीहरूले श्रवण गऱ्यौँ। मर्यादा पुरुषोत्तम रामचन्द्रको कथाले हामीहरूलाई यो शिक्षा प्रदान गर्दछ कि यो संसारमा जन्मिसकेपछि हामी मर्यादा विपरीत कर्म गर्नु हुँदैन। जस्तो सुकै अवस्थामा पनि हामी रम्नको निमित्त पर्दछ र एक मनुष्यको उसको कर्तव्यलाई, मर्यादालाई कहिले भुल्नु हुँदैन भन्ने शिक्षा हामीले रामकथाको माध्यमबाट प्राप्त गर्दछौँ। रामकथा श्रवण गऱ्यौँ अनि अगाडि गएर हामीहरूले कथा श्रवण गरेका थियौँ कि भारत उपाख्यान कथा श्रवण गऱ्यौँ, महाभारतको कथा पनि हामीहरूले श्रवण गऱ्यौँ। स्वयं भगवाने श्री नारायणले बुद्ध अवतार रूप धारण गरी बक्सिनु भएको कथा, शान्त स्वभाव शुद्धोदनका पुत्र भएर जन्मेका दैत्यहरूलाई मोहित पार्नका निमित्त वैदिक धर्मको उसै विषयमा अनि बुद्धिस्ट धर्महरूको चाहिँ बौद्ध धर्महरूलाई चाहिँ अगाडि बढाउनको निमित्त बुद्ध अवतार रूप धारण गरी बक्सिनु भएको, अहिंसालाई परित्याग गर्ने एउटा सिद्धान्त मार्गलाई अगाडि बढाउनु भएको कथा श्रवण गरेका थियौँ।
र सृष्टिको वर्णनको विषयमा काश्यप नाम गरेका ऋषि सामान्य पूजाको पद्धतिको विषयमा, अनि हामीहरूले अर्को कथा पनि श्रवण गरेका थियौँ, कुण्ड निर्माण अर्थात् अग्निकुण्ड निर्माण गर्ने पद्धतिको विषयमा पनि हामीहरूले हिजोको कथामा श्रवण गरेका थियौँ। अब कुण्डहरू 8 प्रकारका हुन्छन् समादरणीय श्रद्धालु भक्तजन। एउटा त्रिभुज आकारको कुण्ड हुन्छ। के कामना छ, जुन कामना छ त्यही आधारमा त्यो कुण्डको निर्माण गर्नु पर्दो रहेछ। हिजो हामीले सुनिसकेका छौँ। यही कथा सुन्नका लागि हजुरहरूले पहिलो दिनको अग्नी पुराणको कथा सुन्नुपर्दछ। हामीहरूले युट्युबमा राखिदिएका छौँ, हजुरहरूले श्री राधे टिभी सर्च गर्नुहोला। हाम्रो श्री राधे टिभीको लोगो राखिएको छ, हजुरहरूले त्यहीँ गएर श्रवण गर्न सक्नुहुनेछ। यो अग्निकुण्ड कस्तो स्वरूपको बनाउने, कुन कर्म गर्नको निमित्त लागेको व्यक्तिले कसरी अग्निकुण्डको निर्माण गर्ने, कोही गोलाकारमा बनाउँछन्, कोही अग्निकुण्ड, कोही त्रिभुज आकारमा, कोही बनाउँछन् चार कुने भागबाट। अब कुन आकारमा चाहिँ बनाउने, कुन कामना छ त्यसको आधारमा कुण्डहरूको विषयमा, 8 प्रकारका कुण्डहरूको विषयमा पनि श्रवण गर्यौँ। अब हजुरहरू समादरणीय श्रद्धालु भक्तजन घरमा विवाह गराउनुहुन्छ, छोराछोरीको ग्रह पूजा गराउनुहुन्छ, रुद्री गराउनुहुन्छ, नारायण पूजा लगाउनुहुन्छ, अनि लाखबत्ती बाल्नुहुन्छ, अनि गुरु आउनुहुन्छ, यज्ञकुण्ड बनाएका हुन्छौँ हामी, स्तम्भहरू पनि राखेका हुन्छौँ होइन। अनि यज्ञकुण्डमा गुरुले लगेर समिधा राखिदिनुहुन्छ। त्यो समिधा के को निमित्त राखियो त? यो धेरै महत्त्वपूर्ण कुरा छ। हजुरहरूलाई म आज समिधाको विषयमा, समिधा किन राखियो, समिधा कसरी राख्नुपर्छ, कतिवटा समिधा चाहिँ हवन गर्दा आवश्यक पर्छ, यो विषयमा हजुरहरूलाई बताउँछु। गुरुहरूलाई हजुरले बोलाउनु भयो, हाम्रा गुरु पनि आउनुभयो, कुलपुरोहित गुरु, अन्य गुरुहरू आउनुभयो, जग्गे ठिक्क रेडी बनाएर राख्नु भएको छ, रेखी हाल्नुहुन्छ, चौकीमा पनि हाल्नुहुन्छ होइन, समाधान श्रद्धालु भक्तजन। अनि गुरुले समिधा लिएर आउनु भन्नुहुन्छ। अब हामीहरूलाई त थाहा छैन हवन गर्दाखेरि कतिवटा समिधा चाहिन्छ। सज्जनजन, हवन गर्दाखेरि 29वटा समिधा चाहिन्छ, 29वटा समिधा चाहिन्छ। पञ्चत्रिणी तथा त्रिणी पुनः पञ्च विधानत, पञ्चत्रिणी पञ्चत्रिणी अनि तथा त्रिणी पुनः पञ्च विधावत, पञ्चत्रिणी 29वटा, 5 5 5 कति भयो? 15 भयो। अनि फेरि 3 3 3 कति भयो? 24 भयो। अनि फेरि 5, अनि त्यहाँबाट विधान त एउटा विधानको आकार बनाउनु पर्छ। यज्ञको विधान भन्छ माथिल्लोपट्टिको भागलाई यो नि आकारको त्रिकोण त्रिभुजको आकारमा बनाएर राख्छौँ हामीहरू। यसरी 29वटा समिधा हवन गर्नको निमित्त चाहिन्छ। अब यो समिधा के हो त? समिधा सबैभन्दा पहिला अब यहाँ दाउरा छैन समादरणीय श्रद्धालु भक्तजनहरूलाई हजुरहरूलाई देखाउनको लागि है, तैपनि म हजुरहरूलाई देखाएँ भन्छु। गुरुले 5वटा समिधा लिनुहुन्छ। सबैभन्दा पहिला तल पृथ्वीको भागमा राख्न 5वटा समिधा ओछ्याउनुहुन्छ। 5वटा कतापट्टि फर्काएर राख्ने? पूर्वपट्टि फर्काएर राख्नु पर्दछ 5वटा समिधा है, पूर्वपट्टि फर्काएर राख्ने। अनि फेरि 5वटा, फेरि 5वटा गरेर कतिवटा भयो? 15वटा। 3 स्टेप चाहिँ कतिवटा? 5वटा राख्नु पर्दछ। अनि त्यसपछि फेरि 3वटाको कति राख्नु पर्दछ? 3 स्टेप राख्नु पर्दछ। अनि यति राखिसकेपछि 24वटा हुन्छ, फेरि 5वटा राख्ने। अनि माथि त्रिकोण आकार बनाउने। यो किन बनाएको होला त? यो किन चाहिँ बनाएका होला? यसरी लगेर खाराङखुरुङ हालेर चाहिँ स्वाहा स्वाहा गरिदिया भइदिए पनि हुन्थ्यो होला। 29वटै समिधा किन चाहियो? 29वटा समिधाको विधान के हो? 29वटा समिधा भनेको के हो? यसको विषयमा पनि बुझ्नु पर्दछ। सबैभन्दा पहिला पाँचवटा समिधा हामीहरू राख्छौँ पृथ्वी अर्थात् सबैभन्दा तल भागमा राख्छौँ। पाँचवटा समिधा भनेको के हो त भन्नु होला भन्दा पृथ्वी, जल, तेज, वायु र आकाश, यी पञ्चतत्त्वहरू हुने, पञ्चमहाभूत भन्छ यसलाई। पृथ्वीबाटै उत्पन्न हुने होइन र यिनीहरू पञ्चमहाभूत पृथ्वी है, जल, तेज, वायु, आकाश, यी पञ्च। सबैभन्दा तल पृथ्वीमा राखिएको पाँचवटा समिधालाई के भनिँदो रहेछ? पञ्चमहाभूत। पृथ्वी, जल, तेज, वायु, आकाश, यी पाँचवटा भए। अनि यसलाई उसै पञ्चमहाभूतको प्रतीक मानियो। अनि फेरि त्यहाँबाट माथि कति राखिन्छ? पाँचवटा समिधाहरू राखिन्छ। उसै पाँचवटा समिधा माथि राखिन्छ, त्यसको अंश चाहिँ के मानियो भने त्यसको शरीर, अग्निको पञ्चतत्त्वको शरीर मानियो पाँचवटा माथिल्लोपट्टि राखिएको भागलाई। अब के हुन्छ त्यहाँ? त्वचा हुन्छ, अस्थि, रोम हैन, मसै अनि मेद, यी पाँचवटा शरीर। सबभन्दा पहिला पञ्चतत्त्व अनि त्यसपछि माथि गएर पृथ्वीको पाँचै अंशहरू मानियो शरीर, पाँचवटा समिधा माथि। अनि फेरि त्यहाँबाट माथि पाँचवटा राखियो। शरीरमा के को आवश्यकता पर्दछ? के को आवश्यकता पर्छ भन्नुभन्दा पनि शरीरमा के के हुन्छ? राल हुन्छ, मूत्र हुन्छ, वीर्य हुन्छ, मज्जा हुन्छ अनि रगत हुन्छ। ती पाँचवटा चाहिँ यसको प्रतीक मानियो। अब शरीरको निर्माण भयो, शरीरको निर्माण भएर मात्रै हुँदैन सज्जनजने, तेजको पनि लक्षण, त्यसलाई तेजको पनि लक्षणको विषयमा यहाँ बताइदिनु भयो। माथिल्लो तिनवटा राखिएको हुन्छ नि, त्यो तिनवटा भाग भनेको चाहिँ शरीरको तेज हो भन्छ। अब शरीरको तेज कसरी उसै आउँछ? भोक लाग्नु, भोक लागिसकेपछि भोजन गर्छौँ हैन, अनि प्यास लाग्नु पानी, अनि आलस्यपन आउनु, निन्द्रा लाग्नु, अनि शरीर खुम्चिनु, दौडिनु, फड्किनु, फलाल्नु, यी भनेको चाहिँ शरीरलाई फुर्ती तेज प्रदान गरिदिनेवाला छ। शारीरिक व्यायामको माध्यमबाट शरीरमा ऊर्जापन उत्पन्न हुन्छ हैन। तिनवटा समिधाको प्रतीक के रहेछ त महाराज? तेजको लक्षण हो त्यो माथिको तिनवटा समिधा। अब त्यति मात्र नभएर त्यहाँ माथिल्लो उसो पाँचवटा फेरि 5 5 5 अनि 3 3 3, त्यहाँभन्दा पनि फेरि माथि कतिवटा राखिन्छ? पाँचवटा राखिन्छ। त्यो भनेको चाहिँ के भन्नु होला भन्दा त्यो पाँचवटाको प्रतीक भनेको चाहिँ ज्ञानेन्द्रियहरू, ज्ञानेन्द्रियको प्रतीक हुन्। अब ज्ञानेन्द्रिय भनेको आँखा, नाक हैन, अनि जिब्रो, छाला भनेर बताइयो। अब यसरी पनि बुझ्न सकिन्छ यसलाई। 29वटा समिधाको अर्थ यसरी लिन सकिन्छ। पाँचवटा कर्मेन्द्रिय, पाँचवटा ज्ञानेन्द्रिय अनि पाँचवटा पञ्चमहाभूतको प्रतीकको रूपमा। अनि फेरि तिनवटा माथिको तीन भाग के? सत्व रज तमको प्रतीक। अनि फेरि त्योभन्दा माथि तिनवटा भाग अवस्थाको प्रतीक। अवस्थाको प्रतीक भनेको के हो भन्नु होला भन्दा जागरूक, सुसुप्न, यी भनेको अवस्थाको प्रतीक।
अब त्योभन्दा माथि तीनवटा राखिएको छ। के हो त्यो भन्नु होला भन्दा मानसिक, कायिक, वाचिकको प्रतीक। शरीरले पाप गरिरहेको हुन्छ हैन। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धत्मना वा प्रकृति स्वभाव। काय अथवा मानसिक पाप, उसे मनले गर्ने पाप, शरीरले गर्ने पाप, वाचा अर्थात् वाणीले गर्ने पाप। मानसिक काय उसे कायिकै, मानसिकै, वाचिकै, यी तीनवटा चाहिँ यिनीहरूको प्रतीक हो। अनि त्योभन्दा फेरि माथि पाँचवटा राखिन्छ, त्यो पाँचवटाको प्रतीक यसरी पाँच विषय वासनाको प्रतीक भन्छ। अनि त्योभन्दा माथि फेरि तीनवटा यज्ञका विधान बताइएको छ। माथि तीनवटा राखिन्छ नि, यो नि आकार त्रिकोण आकारमा जसरी राखिन्छ, एक लौरो एउटालाई यसरी लिन्छ माथि भागमा, अनि त्यहाँबाट अर्को माथि यसरी लगेर राखिन्छ, यताबाट एउटा भनेको चाहिँ त्यो चाहिँ यज्ञको प्रतीक मान्छ। यज्ञको प्रतीक यज्ञ स्वरूपको हुनुहुन्छ ब्रह्मा विष्णु महेश्वर हुनुहुन्छ। अग्निको परिक्रमा हामी कुनै कोटी होममा गयौँ भने, अग्नि पूजन भएको स्थानमा गयौँ भने अग्नि देवताको परिक्रमा कतिचोटि लगाउनु पर्छ हजुरहरूलाई थाहा छ समादरणीय श्रद्धालु भक्तजन? अग्निको परिक्रमा 7 चोटि लगाउनु पर्दछ। र यसै कारणले गर्दा हामीहरूले अग्निको छुट्टै महत्त्व छ। अग्नि देवता हुन्, साक्षात् भगवान नारायणको स्वरूप हो। यसै कारणले हामीहरू घरमा पूजा लगाउँछौँ, रुद्री लगाउँछौँ, हवन गर्छौँ, धेरै कुराहरू हामीहरूले बुझ्नुपर्ने हुन्छ समादरणीय श्रद्धालु भक्तजन। हजुरहरूलाई मैले तिलकको विषयमा हिजो बताएको थिएँ, आज समिधाको विषयमा बताएँ। समिधा किन राखिनु पर्दो रहेछ, समिधा भनेको के हो, समिधा चाहिँ 29वटा किन राखिएको रहेछ भन्ने विषयमा हजुरहरूलाई प्रष्ट रूपमा बताएँ। र साथसाथै अर्को कुरा पनि म हजुरहरूलाई बताउँछु। हजुरहरूको घरमा मन्दिर छ, मन्दिर छ होइन? मन्दिर कोही व्यक्तिले पूर्वपट्टि फर्काएर बनाएका हुन्छन्, कसैले पश्चिमतिर फर्काएर बनाएका हुन्छन्, कसैले उत्तरतिर फर्काएर बनाएका हुन्छन्। मन्दिरमा अति आवश्यक तपाईँको घरमा हर समय चाहिरहने कुरा के छ थाहा छ हजुरहरूलाई? यो कुराहरू चाहिँ कहिले पनि टुट्नु हुँदैन घरमा। गृहस्थको घरमा मन्दिरमा कहिले पनि यी वस्तुहरू टुट्नु हुँदैन। दुध, दही, घिउ, मह होइन, सक्खरे, चिनी, यिनीहरू चाहिँ कहिले पनि गृहस्थको घरमा टुट्नु हुँदैन भनिएको छ समाधान श्रद्धालु। अनि मन्दिरमा अब कोही बेलामा भगवान्लाई स्नान गराउन मन लाग्ला, दुध चाहिएला, दुध आफ्नै घरको गाईले दिएको दुध भइहाल्यो। अनि फेरि पञ्चामृत बनाउनु पर्ला, घिउ, दही, मह, चिनी सबै थोक राख्न परिहाल्यो होइन। मन्दिरमा हजुरहरूले कहिले पनि आफ्नो घरमा कपुर कहिले पनि हजुरहरूले टुटाउनु हुँदैन। समाधान श्रद्धालु भक्तजन हजुरहरूले बुझ्नुहोस् है, कपुर कहिले पनि टुटाउनु हुँदैन, किनकि कपुरको वासनाले गर्दा तपाईँको घरमा रहेको महाराज त्यो विकार तत्त्वहरूलाई पनि के गरिदिनेवाला छ, हटाइदिनेवाला छ। यसैले घरमा कपुर कहिले पनि टुटाउनु हुँदैन, हर समय राख्नु पर्दछ। सुपारी, सर्स्यौँ होइन, ल्वाङ, चन्दन, धूप यिनीहरू राख्नु पर्दछ। यिनीहरू चाहिँ मन्दिरमा अति आवश्यक, हजुरहरूको घरमा, घरको मन्दिरमा अति आवश्यक यी वस्तुहरू कहिले पनि टुटाउनु हुँदैन। अनि कुश, जौतिल, तुलसी मञ्जरी, गङ्गाजल, यी कुराहरू तपाईँले जीवनमा तपाईँको घरमा पूजा आफ्नो घरको पूजा कोठामा हर समय राखिरहनु पर्दछ। के के राख्नु पर्दो रहेछ?
कपुर राख्नु पर्दो रहेछ, धूप राख्नु पर्दो रहेछ, अनि सुपारी, सर्स्यौँ, ल्वाङ, चन्दन, जौ, तिल, कुश, तुलसी मञ्जरी, यी कुराहरू भनेको हजुरको घरमा नित्य आवश्यक परिरहने कुरा हो। यी कुराहरू चाहिँ हजुरहरूले आफ्नो मन्दिरमा, आफ्नो घरको पूजा कोठामा अनिवार्य रूपमा राख्नु पर्दछ सज्जनजन। अहिले समाजमा हामीहरूमा एउटा कुरा आएको छ, हामीहरूलाई खड्केको कुरा के छ भन्नु होला भन्दा, गुरुहरू आउनुहुन्छ अनि त्यहाँबाट के भन्नुहुन्छ, ए यो धुप नबाल भन्नुहुन्छ होइन, यो बाँस प्रयोग भएको छ, बाँस हालिएको छ, नबाल भन्नुहुन्छ। समादरणीय श्रद्धालु भक्तजन, अन्जानमा गरेको भुलचुकको प्रायश्चित्त हुन्छ, जानी जानी गरेको त्यो उसै कर्मको प्रायश्चित्त कहिले पनि हुँदैन। यसै प्रकारले धुपै बाल्नको निमित्त हुन्छ, नहुने होइन, तर सकिन्छ बाटेको धुप बाल्नुहोस्, अन्य सुगन्धित आउने धुप बाल्नुहोस्। हामीहरूलाई त थाहा छैन त्यो कहाँ बन्छ, के गर्छ, कसरी बनाउँछ भन्ने थाहा छैन। बाँस प्रयोग, सुकेको बाँस प्रयोग गरेको छ कि काँचो बाँस प्रयोग गरेको छ कि हामीलाई थाहा छैन। तर समाधान श्रद्धालु भक्तजन, तपाईँले अन्जानमा गर्नुभयो भने त्यसको प्रायश्चित्त हुन्छ, जानी जानी गरेको उसै भुलचुकको कहिले पनि प्रायश्चित्त हुँदैन। यसै कारणले गर्दा नबाल्नु भनेको होइन, हजुरहरूलाई बाल्नुहोस्, केही पनि भएन, तर सकिन्छ त्यो नबाल्नुहोस्, बाटेको धुप प्रयोग गर्नुहोस्। बोली आनन्द कन्द भगवानको, लक्ष्मीनारायण भगवानको। यस प्रकार हिजो मैले हजुरहरूलाई यज्ञ कुण्ड कसरी बनाउने, वास्तु पूजन गर्नको निमित्त के गर्नुपर्दछ, शिलान्यासको पद्धतिको विषयमा हजुरहरूलाई बताएको थिएँ। शिलान्यास कसरी गर्नुपर्छ भन्ने विषयमा हजुरहरूलाई हिजो बताएको थिएँ। अनि संस्कारहरूको कथनको विषयमा पनि बताएँ। 16 संस्कार भन्छौँ, तर यहाँ अग्नि पुराणले 16वटा संस्कार मात्रै बताएन। बुद्धिमान पुरुषले निर्माण आदिकै उसै दीक्षाहरूमा 48 संस्कारहरूको विषयमा यहाँ बताउनु भएको छ। एक मात्र होइन, के के 48वटा संस्कारहरू हुन्छन्। 48वटा संस्कारहरू गराउनुपर्छ। ती संस्कारहरूको वर्णन यहाँ स्वयं अग्नि देवताले वशिष्ठलाई श्रवण गराउनुभयो र भन्नुहुन्छ कि जो व्यक्ति यो 48वटा संस्कारलाई शिरोधार्य गर्छ भने महाराज त्यो देवतुल्य मानिन्छ। सर्वप्रथम त यहाँ बताइयो योनिमा गर्भाधान, त्यसपछि पुंसवन संस्कार, त्यसपछि सीमन्तनयन, अनि जातकर्म, नाम उसै नामाकरण, अन्नप्राशन, चूडाकर्म, वैष्णवी, पार्थिव, भौतिकी अनि श्रोत्रिकी, यी चार प्रकार। ब्रह्मचार्य व्रत, गोदान, समवर्तन, अष्टाका, अन्वष्टका, पार्पण श्राद्ध, श्रावणी, आग्रवारणी, चैत्री, आश्वयुदिनी, हैन? अनि त्यति मात्र नभएर अग्निहोत्र, दर्श, पौर्णमास, चातुर्मास्या, पशुबन्ध, सोत्रामणि, अभियज्ञ, हैन, श्रेष्ठ यज्ञ, अग्निहोष्टम, अन्त्य ओसे अग्निहोष्टम, अन्त्यहोष्टम, षोडशी, वाजपी, अतिरात्र, आप्तोयाम इत्यादि प्रकार यहाँ 48 संस्कारहरूको विषयमा पनि यहाँ बताउनु भएको छ। हामीहरूले हिजो श्रवण गरिसकेका छौँ। वैष्णव र शैव यी सबै दीक्षामा यिनीहरूलाई समानै मानिएको छ। यसै यी संस्कारहरूको संस्कारित भएर मानिस भोग तथा मोक्ष प्राप्त गर्न सक्दछ। रोगबाट मुक्ति भएर देवता जस्तै हुन्छ। मानिसले आफ्नै इष्ट देवताको जप, होम, पूजा र ध्यान गरेर इच्छित वस्तुलाई प्राप्त गर्न सक्दछ। यहाँ 16 संस्कार र साथसाथै अन्य वैष्णवजनहरूको संस्कारको पद्धतिलाई स्मरण गराउँदै 48वटा संस्कारहरूको विषयमा यहाँ बताइबक्सिनुभयो। समाधान श्रद्धालु भक्तजन, हिजोको सत्रमा यो कथा हामीहरूले श्रवण गरेका थियौँ। अब हामीहरू आज श्रवण गर्नेछौँ स्वयं भगवान वशिष्ठ ऋषिलाई बताउन लागिरहनु भएको छ कि हे वशिष्ठ महाराज, अब म हजुरलाई शालिग्राम मूर्तिको लक्षणको विषयमा बताउनेछु। अब शालिग्राम मात्रै उसै भगवान मूर्तिका विषयमा बताउनको निमित्त थाल्नुभयो, जसले भोग र मोक्ष प्रदान गर्नेवाला छ। हेर्नुहोस्, भोगलाई पनि मोक्षलाई पनि प्रदायक छ शालिग्राम भगवानको पूजन। जुन शालिग्राम शिलाका दुई उसे शिलाका द्वारमा दुई चक्र चिन्ह हुन्छन्, जसको वर्ण सेतो हुन्छ, त्यसको नाम वासुदेव हो भनियो। शालिग्राम सेतो स्वरूपमा दुईवटा चक्र भएका हुन्छन् नि सज्जनजन, त्यसलाई वासुदेव भनियो। जुन उत्तम शिलाको रङ रातो हुन्छ भनेर बताइएको छ। शालिग्राम भगवान सेतो पनि हुँदो रहेछ, कालो पनि, रातो पनि हुँदो रहेछ। रातो भनेको चाहिँ उत्तम मानियो। जसमा दुईवटा चक्रका चिन्हहरू हुन्छन् त्यसलाई भगवान सङ्कर्षणको मूर्ति मानियो रातो स्वरूपलाई। अनि जसमा चक्रको सूक्ष्म चिन्ह छ, अनेकौं छिद्रहरू छन्, त्यो निलो वर्णको हुन्छ र आकृति ठुलो देखिन्छ, त्यसलाई प्रद्युम्न भनेर बताइयो। प्रद्युम्न स्वरूपै सूक्ष्म चक्रो बहुछिद्र प्रद्युम्नो नील दीर्घ, प्रद्युम्न भनियो त्यसलाई। अनि जहाँ कमलको चिन्ह हुन्छ, जसको आकृति गोलो र रातो रङको हुन्छ, जसमा दुई वा तीनवटा रेखा सजिएका हुन्छन्, त्यसलाई अनिरुद्ध श्रीरङ्ग भनेर पनि बताइएको छ। अनि जसको कान्छी कालो नाभि उचालिएको अनि जसमा ठुला ठुला छिद्रहरू हुन्छन् त्यसलाई नारायणको स्वरूपै मानिएको छ। जसमा कमल र चक्रका आदि चिन्हहरू हुन्छन्, पृष्ठभागमा छिद्र हुन्छन्, जो उसै बिन्दुहरूले युक्त छ, त्यसै खालको शालिग्राम उसै परमेष्ठीकै नामले प्रसिद्ध हुन्छ, जसमा चक्रको स्थूल चिन्ह छ, जसको कान्ति श्याम र उस मध्य भागमा गदा जस्तो रेखा छ, त्यस शालिग्राम विष्णु नामले पूजा गर्न सकिन्छ। नृसिंह विग्रहमा चक्रको उसै स्थूल्य चिन्ह हुनेछ, त्यसको कान्ति कपिल वर्णको हुन्छ, यसमा 5 बिन्दुहरू हुन्छन्। वराह विग्रह शक्ति नामको अस्त्रले चिन्ह हुन्छ भनेर यहाँ बताइबक्सिनुभयो। यति मात्रै नभएर यहाँ शालिग्राम भगवानको स्वरूपको विषयमा पनि यहाँ स्वयं बताउनुभयो। समाधान श्रद्धालु भक्तजन, अब शालिग्राम धेरै प्रकारका हुँदा रहेछन्। शालिग्रामलाई पूजन कसरी गर्ने भन्ने कुराको विषयमा पनि बताउनुभयो। शालिग्राम भगवानलाई कहिले पनि अक्षता चढाउनु हुँदैन समाधान श्रद्धालु भक्तजन। कुमकुम, तुलसी पत्र, तिल, जौले मात्रै पूजा गर्नुपर्दछ शालिग्राम भगवानको। सिद्धि प्राप्तिको निमित्त के गर्नुपर्दछ? शालिग्रामको पूजन गर्नुपर्दछ। जुन घरमा हेर्नु सकिन्छ, गृहस्थको घरमा 5वटा शालिग्राम राख्नु भनिएको छ। 5वटा पाञ्चायन स्वरूपमा। पाञ्चायन देवता के के हुन् हजुरहरूलाई थाहा छ? पाञ्चायन देवता देवी, गणेश, शिव, सूर्य अनि नारायण, ए पाञ्चायन देवता मानिएको छ। अब यहाँ शालिग्रामको पूजाको विषयमा बताउनुभयो। अब म सिद्धि प्रदान गर्ने पूर्वोक्त उसे चक्राङ्कित शालिग्रामको विग्रह पूजा गर्ने विधानको विषयमा म वर्णन गर्नेछु। श्रीहरिको उसे पूजा तीन किसिमले हुन्छ समाधान श्रद्धालु भक्तजन। नारायणको पूजा तीन किसिमले हुन्छन्, काम्य कर्मद्वारा, अकाम्य भावद्वारा, उभयात्मक तत्त्वबाट। मत्स्य आदिकै 5 विग्रहको पूजा काम्य कर्मबाट हुन्छ, मत्स्य भगवानको स्वरूपलाई है। उभयात्मिकै उसे हुन सक्दछ भनेर पूर्वोक्त उसे चक्रादिकहरूले सुशोभित वराह, नृसिंह, वामन यी तिनको पूजा मुक्तिको लागि गरिन्छ। शालिग्राम पूजाको विषयमा सुन, यो पनि तीन किसिमको हुन्छ शालिग्राम भगवानको पूजन पनि। यिनमा निष्कला पूजा भन्छ, यसलाई उत्तम मानिएको छ। अनि सकला पूजा भनेको कनिष्ठ मानिएको छ। मूर्ति पूजालाई मध्यम मानिएको छ। अनि चौकोर मण्डलमा रहेका उसै कमलमा पूजाको विधि किसिमको विषयमा पनि बताउनु भयो। हृदयमा उसै प्रणवको न्यास गर्दै, षडन्यास गर्दै, व्यापक न्यास गर्दै महाराज मुद्राहरू देखाउँदै भगवानलाई के गर्नु पर्यो? पूजन गर्नु पर्यो। भगवानका पार्षदहरूको पूजन गर्नुपर्दछ। शालिग्रामको वरिपरि अनि मध्य भागमा रहेको शालिग्राम स्वरूपलाई के गर्नुपर्दछ? उसै द्वादशाक्षर मन्त्रद्वारा चाहिँ आसन दिनाउँदै भगवानको नाम मन्त्रद्वारा भगवानको के गर्नुपर्दछ? पुकार गर्नुपर्दछ भनेर बताइबक्सिनु भयो। र जो व्यक्तिले शालिग्राम भगवानलाई द्वादशाक्षर मन्त्रद्वारा उसै कनिष्ठ पूजाको वर्णन गर्दछ, अष्टदलमा राखेर महाराज नित्य पूजन गर्दछ, त्यस्ता व्यक्तिहरूले भगवानको दिव्य धामलाई प्राप्त गर्न सक्दछ। यसैले शालिग्राम भगवान गृहस्थको घरमा अनिवार्य हुनुपर्दछ। अनिवार्य त हुनुपर्दछ, तर एउटा हाम्रो लोकमा चलन छ, हेर्नुहोस्, रजस्वला हुनेवाला स्त्रीहरूले चाहिँ शालिग्रामको लाई छुन पनि हुँदैन, पूजा पनि गर्नु हुँदैन भनिएको छ। तर म त्यो भन्दिनँ। हजुरहरूले शालिग्राम घरमा लिएर आउनु भएको छ भने शालिग्रामलाई कहिले पनि भोकै राख्नु हुँदैन। आमाले भए पनि पिताजीले भए पनि शालिग्रामको सेवा गर्नुपर्दछ। रजस्वला भएकी स्त्रीले हो रजधर्ममा छिन् भने त्यस्तो अवस्थामा देवदेवताहरूको आराधना पूजा छुनको निमित्त भएन, त्यो हामी मान्छौँ। तर शालिग्राम भगवान पूजा गर्नको निमित्त जो कोही व्यक्तिले पनि शालिग्राम भगवानको पूजा गर्न सक्छ सज्जनजन। रजस्वला भएकी उसै स्त्रीले पनि, रजस्वला रोकिसकेको स्त्रीले पनि पूजा गर्न सक्नुहुन्छ। कसरी? हामी त भन्छौँ समाजमा के छ, रजस्वला रोकिसकेपछि मात्रै पूजा गर्ने। शालिग्राम भगवानको पूजा गर्नका निमित्त जो कोहीले पनि गर्न सकियो कि कसरी? हजुर नित्य स्नान गर्नको निमित्त नित्य स्नान गर्नुहुन्छ, पवित्रतामा रहनुहुन्छ, शुद्धतामा रहनुहुन्छ भने के शालिग्राम भगवानको पूजा गर्नका निमित्त रोकिएको छ? छैन। यदि तपाईँ स्नान गर्नुहुन्न, शुद्धतामा छैन, तपाईँको आहार अशुद्ध छ भने तब मात्रै वर्जित मानिएको छ। शुद्ध हुनुहुन्छ, नित्य स्नान गर्नुहुन्छ, मन्त्र जप्नुहुन्छ, गायत्री जप्नुहुन्छ, पाञ्चन देवताको पूजन गर्नुहुन्छ भने शालिग्राम भगवानको पूजन गर्नका निमित्त सकिन्छ। माताहरू हजुरहरूले पूजा गर्न सक्नुहुन्छ, तर अपवित्र अवस्थामा होइन, पवित्र अवस्था भएर मात्रै शालिग्राम भगवानको पूजन गर्न सक्नुहुनेछ। बोले शालिग्राम भगवानको। र यहाँ चतुर्विंशति उसै मूर्तिहरूको विषयमा ओमकार स्वरूपे उसै स्वरूपे केशवले आफ्ना हातमा पद्म शङ्ख उसै शङ्ख चक्र गदा पद्म धारण गरी बक्सिनु भएको छ। नारायण शङ्ख पद्म गदा चक्र धारण गर्नुहुन्छ अनि प्रदक्षिणा गर्दै नमस्कार गर्दै माधवे शङ्ख चक्र गदा धारण गर्नुभएका यस्ता भगवानहरूको चाहिँ शालिग्रामको के गर्नु रे? भक्तिपूर्वक भगवानको स्तुति गर्नु, चिन्तन मनन ध्यान गर्नु, द्वादशाक्षर मन्त्रद्वारा उसो द्वादशाक्षर स्तोत्रहरूबाट पाठ गर्नु, श्रवण गर्नु, ऊ निर्मल भएर सम्पूर्ण मनोरथ प्राप्त गर्न सक्दछ शालिग्राम भगवानको पूजन गर्नाले। मत्स्य उसै मत्स्यादि लक्षणहरूको विषयमा पनि बताउनु भयो। भगवानको अवतार हेर्नुहोस् है, 10वटा अवतार प्रमुख मानिएको छ भगवानको। त्यो विग्रहको पनि पूजन गर्नाले महाराज उत्तम लोक प्राप्त गर्न सक्दछन्। 10 अवतार विग्रहहरूको लक्ष्मणको विषयमा पनि बयान म गर्नेछु भनेर यहाँ गर्न लाग्नुभयो भगवानले। र भन्नुहुन्छ कि मत्स्य भगवानले आकृति उसै मत्स्य भगवानको आकृति कस्तो छ? माछाको जस्तो छ। कुर्मा भगवानको उसै प्रतिमा कुर्माको जस्तै हुनुपर्दछ, आकारको छ। पृथ्वीलाई उद्धार गर्ने वराह भगवानको उसै मानिसको आकारमा हुनुहुन्छ भगवान। उनले दाहिने हातमा गदा र चक्र धारण गर्नुभएको छ, बायाँ हातमा शङ्ख र पद्म लिनुभएको छ। पद्मको स्थानमा बायाँ भागमा उसै पद्या देवीलाई सुशोभित उसै गराउनु भएको छ। लक्ष्मीले उनको बायाँ कुइनाको महाराज भरोसा लिएकी उसै लिएर बस्नुभएको छ। पृथ्वी र अनन्त उसै चरणमुनि हुन्छ नि र साथसाथै भगवान वराहको स्थापना गर्नाले राज्य प्राप्ति हुन्छ। वराह भगवानको आराधना गर्नाले राज्य प्राप्ति हुन्छ। समाधान श्रद्धालु भक्तजने मानिस भवसागरबाट पार लाग्दछन् न उसै वराह भगवानको उपासना। नृसिंहको मुख खुला हुन्छ, हेर्नुहोस् नृसिंह भगवानको मुखै खुल्ला हुन्छ। उनले आफ्ना बायाँ जाङमा दानव हिरण्यकश्यपलाई थिचेर राखेका छन्। छाती उसै च्यातिरहेको अवस्थामा देख्न सकिन्छ। उनको गलामा महाराज माला छ, आत्मा चक्र छ नै यस्ता स्वरूपमा देखिएको छ। वामनको विग्रह छत्र छ, दण्ड सुशोभित भएका छन्। रामचन्द्रको विग्रह कस्तो छ? धनुष बाण लिनुभएको जस्तो विग्रह देख्न सकिन्छ। कृष्ण भगवान स्वयं मुरली लिएर बस्नुभएको अवस्थामा देख्न सकिन्छ। अनिरुद्ध र भगवान नारायणको विग्रह के छ? चतुरे भोजे हुनेछ। ब्रह्माजी हंसमाथि आरूढ भएको हुनुहुन्छ। उनका चार मुख छन्, चार भुजाहरू छन् अनि उदर मण्डल विशाल छन्। लामा उसै दारी र शिरमा जटा भएको नै उनी विष्णु उसै ब्रह्माको प्रतिमाको लक्षणको विषयमा बताउनुभयो। उनका चार मुखै चार भुजाहरू हुन्छन् भनेर बताउनुभयो र देवदेवताहरूको स्वरूपको विषयमा यहाँ वर्णन गर्नुभयो। र अब यहाँ देवी प्रतिमा लक्षणको विषयमा देवीको स्वरूपहरू कस्तो कस्तो स्वरूप हुन्छ त, भगवती जगज्जननी माताले कस्तो स्वरूपमा आउनुहुन्छ हेर्नुहोस्। देवीको स्वरूप रुद्र उसे रुद्रचण्डा हैन, नौ दुर्गाहरूको विषयमा बताउनु भयो। अब नौवटा स्वरूप चण्डी 20 भुजाको हुन्छन्, हेर्नुहोस् चण्डी 20 भुजाकी हुन्छन्। उनले आफ्नो हातमा दाहिने हातमा शूल लिएकी छिन्, खड्ग लिएकी छिन्, शक्ति लिएकी छिन्, पासे अनि खेटे आयुधे अभय अनि डमरू शक्ति धारण गरेकी हुन्छन्। बायाँ हातमा उसै नागपासे अनि खेटके कुठारे अङ्कुशे पास घन्टा इत्यादि लिएकी हुन्छन्। अनि विमलात्मकै उसै पीठको दुर्गाको चाहिँ कस्तो स्वरूप हुन्छ प्रतिमा, उनको पूजा गर्नुपर्दछ। हेर्नुहोस् कसको? चण्डीको। बिमा उसै दुर्गा पनि भनिएको छ। उसै कमलात्मक पीठमा स्थापना गर्नुपर्दछ। पहिले उसै कमलका 9 दलमा मध्यवर्गिनी उसै कर्णिकामा इन्द्र आदि दिक्पालहरूको पूजन गर्दै यसरी चण्डीको पूजन गर्नुपर्दछ। अब दुर्गाका 9वटा स्वरूपै रुद्रचण्डा, प्रचण्डा, चण्ड उग्रा, चण्डनायिका हैन, चण्डा, चण्डवर्ती, चण्डरूपा, अति चण्डी, चण्डा भनिएको छ। यी पूर्व आदि 8 दिशामा पूजित भएर रहनु भएको छ। 9 नम्बरमा उग्र चण्डा पनि मानिएको छ। 10 उसै अनि चण्डा मध्य भागमा स्थापित गरिएको छ। रुद्रचण्डा 8 देवीको अङ्ग कान्ति मानिएको छ। महाराज अनेक प्रकारका अस्त्र शस्त्रहरूलाई लिएर यहाँ बस्नुभएको छ। आकृति स्वरूपमा हुनुहुन्छ, आकृतिका हुनुहुन्छ। यहाँ अनेकै आकृतिको 9 दुर्गाहरू अलग अलग आकृतिमा बस्नुभएको छ। पुत्र अनि पुत्र पौत्र आदिको वृद्धिको लागि स्थापना भगवती जगज्जननी दुर्गा देवीको आराधना गर्नुपर्दछ भनेर बताउनुभयो। र सूर्यादिकै उसै प्रतिलक्षणहरूको विषयमा बताउनुभयो। साथै उसै अश्वले युक्त भएको एक पाङ्ग्राको रथमा विराजमान सूर्य देवताको प्रतिमा स्थापित गर्नुपर्दछ। भगवान विष्णु उसै भगवान सूर्यले आफ्ना दुवै हातमा दुईवटा कमल धारण गर्नुभएको छ। उनका दाहिने भागमा मसिदानी र उसै कलम लिएर दण्डित उभिएका हुन्छन् र दायाँ भागतिर हातमा दण्ड लिएका पिङ्गल घोडा ढोका उभिएका हुन्छन्। यी दुवै सूर्य देवताका पार्षदहरू हुन् भनेर बताउनुभयो। भगवानका सूर्यदेवका दुवै पार्श्व चाबर लिएर रागी र निष्प्रभा उभिएका हुन्छन् अथवा घोडामा चढेका उसै एकै मात्र सूर्य नै प्रतिमा बनाउनु पर्दछ। वरुण सूर्यनाम च सहस्रं सुत्ता परं धाता तमनं सर्वज्ञं सवेतार्थं गवस्तिका। सूर्यनारायण भगवानको यदि मूर्ति घरमा राख्न लाग्नु भएको छ भने यस्तो प्रतिबिम्ब स्थापना गर्दै प्राण प्रतिष्ठा गर्नुपर्दछ सूर्यनारायण भगवानको। अब चतुष्षष्ठी योगिनीको विषयमा बताउनु भयो। अब 64 योगिनीको वर्णन बताउनुहुन्छ भगवान। यिनीहरूको स्थान र स्थान कहाँ कहाँ छ भन्नुहोला भन्दा पूर्व दिशाबाट लिएर ईशानसम्म यिनीहरू विराजमान भएर बसेका छन्। यिनको नाम अनेक छन्, हेर्नुहोस् नाम यस के के छन् त भन्दा चतुष्षष्ठी योगिनीको नाम अक्षोभ्या, रुक्षकर्णी, राक्षसी, क्षपर्णा, क्षमा, पिङ्गाक्षी, अक्षया, क्षमा, इला, नीला, लोला, रक्त अनि बलाकेशी, लालसा, विमला, दुर्गा, विलाक्षी, बडवामुखी, महाक्रूरा, त्रेधा, भयङ्करी, महाना, सर्वज्ञा, तरला, तारा, ऋग्वेदा, कालकर्णी, वरदा, चण्डा, चण्डवती, प्रपञ्चा, प्रलयन्तिका, शिशुवक्रा, पिचासी इत्यादि चतुष्षष्ठी योगिनीको नामहरूको विषयमा यहाँ बताउनु भयो। र चतुष्षष्ठी योगिनीको पूजा नै साथसाथै भैरवको पूजा पनि गर्नुपर्दछ। भैरवजी मन्दिर अथवा मण्डलको आग्नेय दलमा विराजमान सुवर्णमय उसे रचनाले युक्त नाद बिन्दु एवं इन्द्रुले सुशोभित भएका छन्। लिङ्ग आदिको लक्षणको विषयमा बताउनु भयो। अब लिङ्ग आदिको वर्णन गर्दछु। लम्बाइको आधारमा 8 भाग गरेर 8 भागमध्ये 3 भागलाई त्याग्नु पर्दछ। शिवलिङ्गको त्यो भागलाई शेष 5 भागमध्ये 4 कुने विस्कम्भको निर्माण गर्नुपर्दछ। त्यसपछि लम्बाइ 6 भाग गरेर सबैलाई 1, 1, 2 र 3 का क्रममा अलग राख्नुपर्दछ। यिनीहरूमा पहिलो भाग ब्रह्माको, दोस्रो भाग विष्णुको र तेस्रो भाग शिवको। ती भागहरूलाई वर्धमान भाग भनिन्छ। अब शिवलिङ्गमा 3वटा भाग हुँदा रहेछन्। 3वटा भागमा के ब्रह्मा, विष्णु, महेश्वर बस्नुभयो। तलपछि ब्रह्माजी, मध्यमा विष्णु, उच्च भागमा चाहिँ शङ्कर महेश्वर बस्नुभएको रहेछ। कोणसूत्रको आधा माप लिएर त्यसैलाई कोणमा चिन्ह लगाउनु पर्दछ। एक एक कोणमा चिन्ह लगाएर भगवानको स्वरूपहरूलाई छुट्याइदिनु पर्दछ। यो उसै के को लिङ्गको विषयमा बताउँ। नाना लिङ्ग माना उसै नाना लिङ्गहरूको अनेक लिङ्गहरूको विषयमा यहाँ बताउन लाग्नुभयो। अब म अर्का किसिमका लिङ्ग आदिको वर्णन गर्दछु भनेर यहाँ स्वयं भगवानले बताउन लाग्नुभयो। कसलाई समाधान श्रद्धालु भक्त जाने वशिष्ठ ऋषिलाई। र उनी वशिष्ठ ऋषिको माध्यमबाट हजुरहरूले श्री राधे फेसबुक पेजको माध्यमबाट यो कथालाई सुनिरहनु भएको छ। श्री राधे टिभी युट्युब च्यानलको माध्यमबाट हजुरहरूले यो कथालाई स्मरण गरिरहनु भएको छ। अब यहाँ त्यसलाई तत्कालिक लिङ्ग मानिएको छ। माटोको दुई प्रकारका शिवलिङ्ग बनाएका हुन्छन्, पक्वा र अपक्वा। होइन, अपक्वा पक्वा भनेको माटोलाई पकाएर बनाएको, अपक्वा भनेको काँचो माटोबाट बनाएको। दुई प्रकारका उसै माटोबाट दुई प्रकारका श्रेष्ठ मानिएको छ यो शिवलिङ्गलाई। त्यसभन्दा पनि काठले बनाएको शिवलिङ्ग त झन् अधिक पवित्र मानिएको छ। काठले बनाएको शिवलिङ्ग सर्वश्रेष्ठ हुन्छ। ढुङ्गाको भन्दा मोतीको, मोतीको भन्दा पनि सुवर्णको, अनि सुवर्णभन्दा पनि फलामको अधिक उत्तम मानिएको छ। चाँदी होइन, पित्तले रत्न आदिबाट चाहिँ बनाएका शिवलिङ्ग भोग र मोक्ष प्रदान गरिदिने वाला सर्वश्रेष्ठ मानिएको छ। रसले बनेका लिङ्गहरूलाई उसै राग, फलाम, सुने, तावा आदि रत्नका भित्र के गर्नुपर्दछ? जडाउ गरेर स्थापित गर्नुपर्दछ भनेर। अब रुद्राक्षको पनि शिवलिङ्ग बनाउन सकियो, माटोको पनि बनाउन सकियो, हिरा मोती इत्यादिको शिवलिङ्ग पनि बनाउन सकियो। यिनीहरूलाई चाहिँ शिवलिङ्गमा 11 देखि 15 सम्मका चल शिवलिङ्ग, यसै गरी सबैको एक भेद श्रेष्ठ मानिएको छ। हेर्नुहोस्, 11 देखि 15 सम्मका चल शिवलिङ्ग ज्येष्ठ हुन् भनेर यहाँ योग्य बताइयो। यो महा अमूल्यवान छ रत्नले बनेको शिवलिङ्गहरू भनेर बताउनु भयो। शिवलिङ्गको महत्त्वको विषयमा, उसै लक्ष्मीको प्रतिमाको उस लक्षणको विषयमा, लक्ष्मीको आराधनाको विषयमा पनि बताउनु भयो, दिक्पालहरूको कथनको विषयमा अनि कुम्भादि वासनाको विषयमा बताउन लाग्नुभयो। अब प्रतिष्ठाको लागि अथवा उसै देवपूजनको लागि जुन भूमिलाई ग्रहण गरिन्छ, नरसिंह मन्त्र पाठ गर्दै राक्षसहरूलाई पन्छाउने अनि देवताको मूर्ति स्थापना गर्न लागेका छौँ अनि घरमा पूजन गर्न लागेका छौँ, भगवानको स्थापना गर्न लागेका छौँ भने अक्षता र सरस्यौँ छर्नु पर्दछ। पञ्चगव्यले भूमिलाई शोधन गराउनु पर्दछ। रत्नयुक्त कलशमा के गर्नु पर्दछ? अङ्ग देवता सहितै श्रीहरिको पूजा नै गरेर अस्त्र मन्त्रले 100 अथवा कमण्डलको पूजा गर्दै अविच्छिन्न धाराले वेदीलाई सेचन गर्नुपर्दछ। त्यो भूमिलाई के गर्नुपर्दछ? कुम्भको जलद्वारा पवित्र बनाउनु पर्दछ। अब स्नानादिक विधिहरूको विषयमा पनि बताउन लाग्नुभयो। अब हामीहरूलाई लाग्छ स्नान कसरी गर्ने, मैले हिजो पनि बताएको थिएँ। हामी मगा मगा साबुन लगाएर मात्रै स्नान हुँदैन समाधान श्रद्धालु भक्तजन। मैले बताएँ नि हजुरहरूलाई, मन पवित्र हुनुपर्दछ सबैभन्दा पहिला त। स्नान गर्ने पद्धति छ। आचार्यहरूले ईशान कोणमा एउटा अघि नै मैले बताइसकेँ अग्निकुण्ड बनाउने तरिकाको विषयमा। वैष्णवजनहरूले अग्निकुण्ड गायत्री मन्त्रद्वारा हवन इत्यादि कर्म आहुति प्रदान गर्दै अनि त्यो यज्ञकुण्डलाई परिक्रमा गर्दै अनन्त पुण्य फल प्राप्त हुन्छ भन्ने विषयमा मैले बताएँ। स्नान गरेर नित्य कर्म गर्दै हवनादि कर्महरू गर्नुपर्दछ। यस प्रकारले स्नानहरूको विषयमा स्नान गर्दाखेरि हामीहरूले शरीरमा शुद्ध माटो 2 अङ्गुल खनेर भित्रको माटो निकालेर शरीरलाई लेपन गरेर स्नान गर्नुपर्दछ। दत्युनको माध्यमबाट दाँत माझ्नुपर्छ इत्यादिको विषयमा पनि यहाँ जानकारी दिलाई बक्सिनुभयो। अनि अघि वासनाको विषयमा बताउनुभयो। भगवान वासुदेव भगवानको उसै प्रतिष्ठाको विषयमा पनि यहाँ बताइरहनु भएको छ। मैले अघि नै बताएँ, जुन मन्दिरे घर बनाउन लाग्नु भएको छ भने सबैभन्दा पहिला भूमि के हुनुपर्दछ? पवित्र हुनुपर्दछ। र यसै प्रकारले पिण्डिका स्थापना गर्नको लागि विद्वान पुरुषले मन्दिरको गर्भगृहलाई 7 भागमा विभक्त गराउनु पर्दछ। उसै वासुदेव अर्थात् देवताहरूको प्रतिष्ठा गर्न लाग्नु भएको छ भने सबैभन्दा पहिला त उसै गर्भगृह बनाउनु पर्यो। उसै गर्भगृहभित्र 7 भागमा विभक्त गराएर राख्नु पर्दछ। ब्रह्म भागमा प्रतिमालाई स्थापना गर्नु, देव मनुष्य पिशाच अनि भागमा कदापि त्यसको स्थापना गर्नु हुँदैन। हेर्नुहोस्, ब्रह्मभागको केही अंशलाई छोडेर देवभाग र मनुष्य भागबाट केही अंश लिएर त्यसलाई भूमिमा यत्नपूर्वक स्थापना गर्नुपर्दछ भनेर बताउनुभयो। अब मूर्ति छ, टुटेको छ, फुटेको छ, दोस्रो मूर्ति ल्याउनु पर्यो भने हेर्नुहोस्, भने त्यस्तो अवस्थामा पुरानो उसै प्रतिमूर्तिलाई जलमा लगेर सेलाइदिनु भन्छ। जलमा लगेर सेलाएर तब मात्र अर्को मूर्तिलाई स्थापना गर्नु भनिएको छ। बोले आनन्द कन्द भगवानको। यस प्रकार द्वारहरूको विषयमा पनि बताउनु भयो। लक्ष्मी प्रतिष्ठित विधिको विषयमा पनि यहाँ जानकारी दिलाई बक्सिनुभयो। सुदर्शन चक्रादिको विषयमा पनि यहाँ बताइरहनु भएको छ। सुदर्शन चक्रको पनि प्रतिष्ठा अनि कुपाद्री प्रतिष्ठाको विषयमा पञ्चषष्ठी उसै विषयमा बताउन लाग्नुभयो। जीर्ण उद्धार अघि नै मैले बताएँ कि काठको मूर्तिलाई अग्निमा जलाउनु पर्दछ, ढुङ्गाको मूर्ति छ भने पानीमा लगेर विसर्जन गराइदिनु पर्दछ, धातुको मूर्ति छ भने भए त्यसलाई समुद्रमा लगेर अगाध जलमा राखिदिनु पर्दछ भनेर बताएँ मैले हजुरहरूलाई। काठको मूर्ति राख्नु भएको छ भने त्यसलाई के गर्नु पर्दछ? अग्निमा जलाउनु पर्छ। पुरानो टुटेको छ फुटेको छ भने के गर्नु पर्दछ? अग्निमा जलाइदिने। ढुङ्गाको मूर्ति छ भने जलमा, धातुको मूर्ति छ भने त्यसलाई समुद्रमा लगेर जलराशिमा विसर्जन गर्ने। जीर्ण प्रतिमालाई यानमा अर्थात् आरोहण गराएर वस्त्रादिकले छोपेर बाजागाजा सहित लैजानु पर्दछ। सेलाउन जाँदाखेरि पनि आचार्यलाई प्रदक्षिणा गर्दै त्यसै दिन पहिलेका प्रतिमा बराबरकै मूर्ति स्थापित गर्नुपर्दछ। अनि के गर्नु पर्यो? यसै गरी कूप, वापी, तडाग आदिको जीर्ण उद्धार गर्नाले महान फल प्राप्त हुन्छ भनेर बताउनुभयो। र यस प्रकारले उत्सव विधिको विषयमा बताउनुभयो। देवदेवताहरूको उत्सवहरू हामीहरू कहिले विवाह पञ्चमी उत्सव मनाउँछौँ, कृष्ण जन्म उत्सव मनाउँछौँ, राम जन्म उत्सव मनाउँछौँ, इत्यादिको उत्सवहरू मनाउँछौँ। र प्रतिष्ठा गरिसकेपछि खुब उत्सव मनाउनु रे। प्रतिष्ठा गर्न पनि कि 5 दिन कि 3 दिन भन्छ। यदि प्रतिष्ठा गरेर उत्सव मनाइएन, कीर्तन गरिएन भने त्यो सबै निष्फल हुन्छन्। ऐन वा विषव सङ्क्रान्तिको विषयमा शयनोपासन देवगृहमा अथवा कर्ताको जस्तो अनुकूल हुन्छ। भगवानको नारायण उसै नगर यात्रा गराउनु पर्दछ भगवानलाई। त्यसबेला मङ्गलकुरको रोपण, नृत्य, बाजा गाजा इत्यादिद्वारा चाहिँ के गर्नुपर्दछ? भगवानलाई रथमा राखेर डुलाउनु पर्दछ, रथयात्रा गराउनु पर्दछ। अनि जौमा, शाली धानमा, तिलमा, मुगीमा, मकै, श्वेत, सर्पवर्षने, कुलथे, मास, यस यिनीहरूलाई चाहिँ के भनिएको छ? निष्पावल पखालेर छर्नु पर्दछ, वरिपरि मन्दिरको वरिपरि छर्नुपर्छ भनियो। यस प्रकार यहाँ स्नानको विषयमा अनि प्रतिमाको स्थापनाको विषयमा, स्नान विधिको विषयमा अनि वृक्षादिको विषयमा, गणेशको पूजनको विषयमा पनि बताउनुभयो। विघ्नहर्ता गणेश भगवानको पूजन कसरी गर्ने भन्दा विघ्नहरूको नाश गरिदिनेवाला गणपतिको पूजन विधि बताउँछु। यसले सम्पूर्ण अरिष्ट अथवा सिद्धि प्राप्ति हुन्छ, अरिष्ट नाश हुन्छ, सिद्धि प्राप्त हुन्छ गणेशको पूजन गर्नाले। सबैभन्दा पहिला गणजय जयाए स्वाहा हृदय एक द्रष्टा हुँ फट शिर भनेर चाहिँ षडन्यास गर्दै अचलकृणी नमो नमः शिखाबन्धन गर्नु पर्यो इत्यादि गर्दै हैन, त्रिनेत्र दण्ड इत्यादिकै हस्तमा लिएर फट मन्त्र उच्चारण गर्दै गणेश भगवानको चाहिँ विधिपूर्वक आह्वान आसन पूजन इत्यादिकै अर्पित गर्नुपर्दछ। कमलकर्णिका बीजको अर्चना गर्नुपर्दछ। तीव्रा ज्वालाग्नि नन्दा भोगदा कामरूपिणी उग्र तेजो सत्या विघ्नवासिनी यिनै पीठ शक्तिको पनि पूजा गर्नुपर्दछ। लम्बोदरलाई के चढाउने त भन्दा दुबो।
दुबो चढाउनु पर्दछ। गणेश भगवानलाई दुबो मनपर्छ, रातो मनपर्छ। हजुरहरू गणेशको आराधना, गणेशको व्रत बस्न चाहनु भएको छ भने सज्जन जने गणेश व्रत शुभारम्भ, मङ्गलबारको व्रत शुभारम्भ गर्नका निमित्त मङ्गल चौथीको आवश्यकता पर्दछ। मङ्गल चौथीबाट मात्रै गणेशको आराधना शुभारम्भ गर्न सकिन्छ। र स्नान विधि कथनको विषयमा बताउनुभयो र सूर्य पूजा विधिको विषयमा बताउनुभयो। मैले हजुरलाई हिजोको सत्रमा पनि बताएको थिएँ। अब म करन्यास र अङ्गन्यासको सूर्य देवताको पूजाको विषयमा म तेजोमय सूर्य हुँ भन्ने चिन्तन गर्दै अर्घले पूजन गर्नुपर्दछ। रातो चन्दन चढाउनु पर्दछ सूर्यनारायण भगवानलाई। रातो रोली मिसिएको जल चढाउनु पर्दछ। निष्कपट भावद्वारा भगवान सूर्यनारायणलाई अर्घ प्रदान गर्नुपर्दछ। त्यसलाई गन्धा उसे चन्दने अक्षता धूप दीप इत्यादिद्वारा सूर्यनारायण भगवानको पूजन गर्नुपर्दछ। ओम हृदय नमः भन्दै सुरुमा स्वर ध्वनिकोबाट बीज लगाएर महाराज शिरादिक सबै अङ्गहरूको न्यास गर्दै पूजा गृहमा द्वारमा दक्षिणतर्फ दण्डी र वामतर्फ पिङ्गलाको पूजा गर्दै ईशान कोणमा उसै गणपतिको पूजन गर्दै गणपतिको आग्नेय कोणमा गुरुको पूजा गर्दै सूर्यनारायण भगवानको पनि विधिपूर्वकै पूजन गर्नुपर्दछ भनेर यहाँ बताइबक्सिनुभयो। समाधान श्रद्धालु भक्तजन, शिवको पूजाको विषयमा बताउनुभयो। सबैभन्दा पहिला त शिव पूजाको अर्चनाको विषयमा प्रणवको जप गर्दै सूर्यलाई अर्घ दिँदै त्यसपछि पूजा मण्डपको द्वारहरूमा फट मन्त्र उच्चारण गर्दै अनेक शिवजीका पार्षदहरूको पूजन गर्दै गणेशको, सरस्वती, लक्ष्मीको थालीमा पूजन गर्दै भगवानको उसै सबै अङ्ग प्रत्यङ्गहरूको पूजन गर्नुपर्दछ। भोलेनाथलाई के मनपर्छ अरे समाधान श्रद्धालु भक्तजन? बेलपत्र। हजुरहरूलाई मैले बताइसकेँ, एक लोटी पानी हाल्दामा पनि भोलेनाथ प्रसन्न हुनुहुन्छ। यस्ता परमात्मा परमेश्वर भोलेनाथको विषयमा, भोलेनाथको पूजनको विषयमा बताएँ। र पूजा सकेपछि अनेक प्रकारका पूजाहरूलाई व्रतहरू सबै सम्पन्न भइसकेपछि अनि त्यहाँबाट अग्नि स्थापना विधिबाट मैले अघि नै बताइसकेँ, समिधा स्थापना गरेर सबै देवदेवताहरूको नाममा हवन पनि गर्नुपर्दछ भनेर बताउनुभयो। चण्ड पूजाको विषयमा पनि बताउनुभयो। कपिला अर्थात् गाईको पूजाको विषयमा भन्दछु। निम्न उसिङ्गित मन्त्रहरूबाट गाई रूपी मातालाई पूजा गर्नुपर्दछ। ओम कपिले वन्दे नमः, ओम कपिले भद्रिके नमः, ओम कपिले सुशीले नमः, ओम कपिले सुरभि प्रभे नमः, ओम कपिले सुमनसे नमः, ओम कपिले भुक्ति मुक्ति प्रदायिनी नमः भनेर यस प्रकार गौ मातालाई पूजन आराधना गर्नुपर्दछ भनेर बताउनुभयो। पवित्र दिवासनाको विषयमा पनि यहाँ बताउनुभयो समाधान श्रद्धालु भक्तजन। सदीक्षाको विषयमा यहाँ बताइरहनु भएको छ। समय दीक्षा, हेर्नुहोस् है, हामी मनुष्य भएर जन्मिसकेपछि हामीहरूले दीक्षा ग्रहण गर्नुपर्दछ। हेर्नुहोस्, छोरा मान्छेको सर्वश्रेष्ठ भनिएको छ गायत्री मन्त्रै दीक्षा हो। सत्य सद्गुरु बनाउनु पर्दछ एकजना, अनि सत्शिक्षा लिनुपर्दछ, दीक्षा पनि ग्रहण गर्नुपर्दछ। छोरी मान्छेले पनि दीक्षा लिनुपर्छ, छोरा मान्छेले पनि दीक्षा लिनुपर्दछ। गुरु बिना के छ, हामी अपूर्ण छौँ। जतिसुकै तपाईँ भक्ति गर्नुहोस्, जतिसुकै व्रत बस्नुहोस्, भोक भोकै बस्नुहोस्, तर जीवनमा तपाईँले एउटा गुरु थाप्नु भएको छैन भने तपाईँका कर्महरू सबै निष्फल भएर जान्छन्। यसै कारणले जीवनमा सच्चा एक गुरु बनाउनु पर्दछ अनि दीक्षा धारण गर्नुपर्दछ, मन्त्र लिनुपर्दछ। यसको विषयमा पनि यहाँ बताइबक्सिनुभयो। र भुक्ति मुक्ति प्रदान गरिदिनेवाला दीक्षा छ महाराज, समस्त पापहरूलाई नाश गरिदिनेवाला छ, माया पासहरूबाट निवारण गरिदिनेवाला छ, शिष्यलाई जेलबाट ज्ञानको उसै उपदेश प्रदान गर्ने, जेलमा फसिरहेको उसै शिष्यलाई मार्ग उपदेश प्रदान गरिदिनेवाला, उसै दीक्षा दिनेवाला गुरु हुनुहुन्छ। यस प्रकार सत्य पात्र गुरु बनाउनु पर्दछ, जसले भोग र मोक्ष प्रदान गरिदिनेवाला छ। पशु रूपमा पासबाट जीवलाई शुद्ध विद्याले मुक्त गराइन्छ। यसैले विद्यालाई अनुग्रह पनि भनिएको छ। यसका तीन प्रकारहरू हुन्छन्। पहिलो विज्ञानकाल, दोस्रो प्रलयकाल, तेस्रो सकलकाल। अनि तीमध्ये प्रथम अथवा विज्ञानकाल पशु केवल मल रूप पासले युक्त हुन्छ। दोस्रो अर्थात् प्रलयकाल पशु मल कर्म यी दुवै पासले आबद्ध हुन्छ। तेस्रो भनेको सकल पशुकला आदि लिएर भूमि पर्यन्त सम्पूर्ण तत्त्व समूहले अर्थात् मलमाया कर्मरूपी त्रिविध पासले बाँधिएका हुन्छन्। अनि यसै कारणले गर्दा हामीहरू पनि दीक्षा रहित भयौँ भने, अधो कर्मलाई अपनायौँ भने यसै प्रकार त्यही पशु जसरी रहेको छ हामी पनि त्यसै गरिरहनु पर्दछ भनेर बताइबक्सिनुभयो। संस्कार दीक्षाको पद्धति अगाडि गएर धेरै कथा प्रसङ्ग यहाँ श्रवण गराइरहनु भएको छ। दीक्षा पद्धतिको विषयमा, एकतत्व दीक्षा पद्धतिको विषयमा एकान्तमा बसेर पनि एकतत्व दीक्षाको उपदेश लिन सकिन्छ। मौन अनुसार आफ्नै मन्त्रले यथोचित रीतिपूर्वकै सूत्रबन्धन गर्दै कर्म गर्नुपर्दछ। त्यसपछि काल, अग्नि आदिदेखि लिएर शिवसम्मका समस्त तत्त्वहरूलाई चिन्तन गर्नुपर्दछ भनेर यहाँ बताउनुभयो। दीक्षा भनेको हजुरहरूलाई लाग्ला ठाडो तिलक लगाउने दीक्षा, तेर्सो तिलक लगाउने, कण्ठी लगाउने, यो मात्रै धारण गरेर मात्रै दीक्षा हुँदैन, मन्त्र प्राप्त हुँदैन। समाधान श्रद्धालु भक्तजन, यो नलगाउँदाखेरि पनि हजुरहरूले त्यो दीक्षालाई ग्रहण गर्नुपर्दछ। छोरी मान्छेको गायत्री हुन्छ, छोरा मान्छेको गायत्री हुन्छ। यसै प्रकार यहाँ अभिषेक आदिकै पद्धतिको विषयमा यहाँ बताउनुभयो। विविध मन्त्रहरूको विषयमा पनि यहाँ बताइरहनु भएको छ। अब वास्तु पूजनको विषयमा मैले हजुरहरूलाई हिजो पनि बताइसकेको छु। त्यसपछि अब वास्तु पूजन, वास्तुमण्डलको रचना कसरी गर्ने भन्नुहोला भन्दा समतल चौकी हुनु पर्यो, ठुलो क्षेत्रफल भएको हुनु पर्यो, 64 कोठा बनाउनु पर्दछ हैन वास्तु पूजन गर्नलाई। कुनामा दुई वंशलाई विन्यास गर्नुपर्दछ। विकोणे गामिनी 8 डोरीहरू हाल्नु पर्दछ त्यहाँ। तिनीहरू दुई पदे षष्ठ पदे स्थानका रूपमा विभक्त हुन्छन्। तिनीहरूले उसै वास्तु देवताको पूजा गर्नुपर्दछ। त्यसको विधान यस प्रकार छ। धूम्र वर्णको कपाल भएका वास्तु पुरुषे उत्तानो परेर सुतिरहेका छन्। उनको आकृति असुरको जस्तै छ। पूजाकालमा यस्तै स्वरूपको स्मरण गर्नुपर्दछ। पर्खाल आदिको जग राख्ने क्रममा पनि त्यस्तै ध्वासे सम्मान विकराल स्वरूप उत्तानो परेर परेका सुतेका, जट्टा फिजाएर सुतेका यस्ता वास्तु देवताको स्मरण गर्नुपर्दछ भनेर यहाँ बताइबक्सिनुभयो। शिलान्यासको पद्धतिको विषयमा हिजो हामीहरूले सुनेका थियौँ। शिलान्यास कसरी गर्नुपर्दछ? पवित्र बनाउँदै 5वटा खाल्टो खनेर महाराज एक हातका उसै इँटा हुन्छ कि ढुङ्गा हुन्छ कि, इँटा भएको खण्डमा इँटा, नभएको खण्डमा ढुङ्गा स्थापना राखेर चाहिँ पूजन गर्नुपर्दछ भनेर बताउनुभयो। गौरीको उसै प्रतिष्ठाको विषयमा अनि द्वारवतीको उसै सूर्य प्रतिष्ठाको विषयमा, सबै प्रतिष्ठा जीर्ण उद्धारको विषयमा हामीले अघि नै कथा श्रवण गरिसकेका छौँ। अनि नगरादिक वास्तु पुरुषहरूको विषयमा पनि यहाँ स्वयं सुतजीले बताइबक्सिनु भएको छ। भुवनकोशको विषयमा भुवनकोश बताउन लाग्नुभयो। अब म स्वयम्भू सर्गको विषयमा केही कथा श्रवण गराउनेछु भनेर अग्नि देवताले वशिष्ठलाई श्रवण गराउन लाग्नुभयो। अब भुवनकोश पृथ्वी र द्वीप आदिका लक्षणहरूको वर्णन गर्दछु। आग्निन्द्र, अग्निबाहु, वपुष्मान अनि द्युतिमान, मेधा, मेधातिथि, भव्य, सबने, क्षय यिनीहरू प्रियव्रतका पुत्र हुन्। आफ्नो नामलाई सार्थक गराउने यिनका ज्योतिष्मान नामका दशौं पुत्रहरू प्रियव्रतका पुत्र विश्वमै प्रसिद्ध भए। पिताले उनीहरूलाई सातवटा द्वीपको अधिपति बनाइदिनु भयो। अग्निन्द्रलाई जम्बुद्वीपको, मेधातिथिलाई प्लक्षद्वीपको, अनि पपुष्पालाई शाल्मली द्वीपको, ज्योतिष्मानलाई महाराज कुशद्वीपको, अनि धोतिमानलाई क्रोञ्चद्वीपको, भव्यलाई शाकद्वीपको, अनि शवनलाई पुष्कर द्वीपको प्रदान गर्नुभयो। लाखौँ योजना विस्तृत जम्बुद्वीपलाई अग्निन्द्रले आफ्ना छोराहरूमा यस प्रकारले विभाजन गरिदिनु भयो। उसै नाभिलाई भारतवर्ष दिनुभयो। र यस प्रकारले यहाँ सर्गहरूको विषयमा, द्वीपहरूको विषयमा पनि बताउन लाग्नुभयो। भुवनकोश, हे वशिष्ठ, जम्बुद्वीप, प्लक्षद्वीप, महाने, शाल्मलिक, कुश, क्रोञ्च, सके, सातौं पुष्कर, यी सातै द्वीपहरू चारैतिरबाट नुनिलो जल, उखुको रस, मदिरा रस, दही, दुध, मिठो जलका सात समुद्रले घेरिएका छन्। जम्बुद्वीप ती सधैँ साथै द्वीपहरूका माझमा रहेको छ। त्यस पनि बीच बीचमा उसै सुमेरु पर्वत, उसै मेरु पर्वत, सुमेरु पर्वतै विराजमान भएर बसेका छन् भनेर यहाँ बताइबक्सिनु भयो। अनि तीर्थहरूको महत्त्वको विषयमा यहाँ बताउन लाग्नुभयो। अब हामी तीर्थ जान्छौँ, तीर्थमा त जान्छौँ, तर तीर्थको महत्त्व के छ त सज्जनजन भन्नुहुन्छ। महात्म्यं सर्वतीर्थानां वक्ष्यं यद् भक्तिमुक्तिदां यस्य हस्तौ च पादौ च मनसैव सुसंयता। अब म सबै तीर्थको महात्म्य बताउने छु, तिनले भोग र मोक्ष प्रदान गरिदिनेवाला छ। जसका हाते गोडा र मन उचित किसिमले संयममा रहेका छन्, जसमा विद्या, तपस्या, उत्तम कीर्ति र उही नै तीर्थको पुण्यको फल उसै भागीदारी हुन्छ भनिएको छ। जो सरल छ यस्ता व्यक्ति नै उसै तीर्थको भागी हुन्छ। जसले प्रतिक्रिया छोडिसकेको छ, उसै नियमित भोजनै गर्छ, पृथ्वीहरूलाई नियन्त्रणमा राख्छ, यस्तो पाप रहित तीर्थहरूले सबै यज्ञको फल प्रदानवाला छ। जसले कहिले तिनै रातसम्मको उपवास गरेन, हैन, तीर्थको यात्रा गरेन, सुवर्ण एवं गौदान गरेन, त्यस्तो व्यक्ति दरिद्र हुन्छ। यज्ञले जुन फल प्राप्त हुन्छ त्यही तीर्थ सेवनले प्राप्त हुन्छ भनेर बताउनुभयो। अनेक तीर्थहरूमा गएर महाराज बास बस्नाले तीर्थ उसै परम पुण्यदायिनी नैमिषारण्य परम पवित्र तीर्थ हो, त्यसले भोग र मोक्ष प्रदान गरिदिनेवाला छ भनेर यहाँ बताइदिनु भयो। अनि बटेश, वामन, कालिका, सङ्गम यी उत्तमै, यिनीहरू पनि उत्तम छन्। लौहित्य तीर्थ, करतोय नदी, सोणभद्र, ऋषभर तीर्थ यिनीहरू भनेको पनि तीर्थको छन्। अब गङ्गाको महात्म्यको विषयमा पनि यहाँ बताउन लाग्नुभयो। स्वयं अग्नि देवता भन्नुहुन्छ, अब म गङ्गाको महिमाको विषयमा बताउनेछु। गङ्गाको सेवन सधैँ गर्नुपर्दछ, गङ्गाजल हर समय राख्नुपर्दछ, नित्य सेवन गर्नुपर्दछ हामीहरूले। समाधानी श्रद्धालु भक्तजन, यसले भोग र मोक्ष प्रदान गरिदिनेवाला छ। जसका बीचबाट गङ्गा बग्दछिन् ती सबै देश सर्वश्रेष्ठ मानिएको छ, पवित्र मानिएको छ। उत्तमै गति खोज्ने प्राणीको लागि सर्वोत्तम गति भनेको महाराज गङ्गा नै हुने। गङ्गा सेवन गर्दा माता एवं पिता दुवैतर्फका फल उसै पितृहरू उद्धार हुन्छन्। 1000 चन्द्रायण व्रतको तुलना गङ्गा जल पिठ्यौँ उत्तम मानिएको छ। एक महिना गङ्गा सेवन गर्ने मानिसले सबै यज्ञको फल प्राप्त गर्दछ। गङ्गा सबै पाप निवारण गरिदिनेवाला छिन्, स्वर्ग प्राप्त गराइदिनेवाला छिन्। पानीमा जहिलेसम्म गङ्गाको जलमा जबसम्म नै हामीहरूको अस्थि अर्थात् हड्डी रहन्छ त्यति समयसम्म नै उनीहरूले स्वर्गमा बास बस्न पाउँदछन् भनेर यहाँ बताइबक्सिनुभयो। प्रयागको महात्म्यको विषयमा बताउनुभयो कि प्रयागको महात्म्य भन्दछु जसले भोग र मोक्ष दुवै प्रदान गरिदिनेवाला छ। विष्णु आदि देवता ठुला ठुला विशिष्ट मुनिहरू निवास गर्ने ठाउँ हो प्रयाग। नदी, समुद्र, सिद्ध, गन्धर्व, अप्सराहरू, गणहरू बस्नेवाला क्षेत्र हो प्रयाग। प्रयाग अति आनन्ददायी नै छ, सबैलाई के गरिदिनेवाला छ?
अनन्त पुण्य फल प्रदायिनीवाला छ। प्रयागमा अनन्त रमणीय उर्वशी पुलिन सन्ध्याबाट कोटि तीर्थ दशो अश्वमेध घाट गङ्गा यमुनाको उत्तम सङ्गम रजो रहित मन सतीर्थ वारक तीर्थ यी सबै परम उत्तम दायिनी छ सबै तीर्थहरू भनेर बताइदिनु भयो। वाराणसीको महात्म्यको विषयमा बताउनु भयो। यस क्षेत्रलाई अग्निदेवता भन्नुहुन्छ, यस क्षेत्रलाई मैले कहिले पनि छोडेको छुइनँ। महादेवले बताउनु भएको छ कि यो क्षेत्र महादेवको अति प्यारो क्षेत्र हो, अभिमुक्ति प्रदान गरिदिनेवाला छ, जप तप होम दान अक्षय प्रदायनीवाला छ। ढुङ्गाले किचेर दुवै खुट्टा भाँची राखौँ तर काशी कहिले नछोडौँ भनिएको छ। हेर्नुहोस्, जीवनमा काशी जानै पर्दछ, एकचोटि न एकचोटि हरिद्वार जानै पर्दछ। दुईवटा खुट्टालाई ढुङ्गाले किचेर राखिदिए पनि काशीलाई चाहिँ कहिले पनि छोड्न नपरोस् भन्ने भावना त्यहाँका व्यक्तिहरूमा छन्। वरुण र नासी आदि असी यी दुई नदीका बीच महाराज वाराणसी परिएको छ। यसमा स्नान जप होम उसे देव पूजन श्राद्ध निवास उसे नित्य निवास गर्दछन् भनेर यहाँ बताउनुभयो। नर्मदाको महत्त्वको विषयमा र गयाको महत्त्वको विषयमा पनि श्रवण गराइबक्सिनुभयो र गायत्रीक विधिहरूको विषयमा पनि यहाँ स्मरण गराइरहनु भएको छ। र यसै प्रकार यहाँ श्राद्ध कल्पको विषयमा बताउनुभयो। जो व्यक्तिले श्रद्धापूर्वक गयामा गएर तीर्थमा गएर विशेषतः सङ्क्रान्ति आदि अवसरमा श्राद्ध गर्दछ भने उनीहरूका पितृले उत्तम लोक प्राप्त गर्दछन्। अपराह्न कालमा कृष्ण पक्षमा चतुर्दशी तिथिमा अथवा त्यसभन्दा पछिल्ला तिथिहरूमा श्राद्धको लागि उपयोगी सामग्री इकट्ठा गर्दै गयामा गएर अनि तीर्थस्थलमा गएर श्राद्ध गर्नाले सबै पितृहरूले मोक्ष गति प्राप्त गर्न सक्दछन्। गयाको महत्त्वको विषयमा पनि यहाँ जानकारी दिलाइबक्सिनुभयो। तीर्थहरूको विषयमा अनि तिथिको विषयमा पनि यहाँ बताउँदै भारतवर्षको विषयमा बताउनुभयो, महाद्वीपहरूको विषयमा, वनकोश ज्योतिषशास्त्रको विषयमा, अनेक कथा कालगणनाहरूको दुई विषयमा पनि यहाँ जानकारी दिलाइबक्सिनुभयो। समाधान श्रद्धालु भक्तजन, यो अग्नी पुराण भनेको ज्ञानै ज्ञानले युक्त भएको छ। अग्नी पुराणमा धेरै कथा प्रसङ्गहरू छन्, नक्षत्रहरूको निर्णयको, नाना बलहरूको विषयमा होइन, अनि अर्धकाण्डको विषयमा पनि बताइएको छ, मण्डल वर्णनको विषयमा, चक्रवर्तीको विषयमा, सेवा चक्र इत्यादिको विषयमा यहाँ यो अग्नी पुराणमा वर्णन गरिएको छ। सङ्ग्रामबाट देवदेवताहरूले विजय प्राप्त गरिबक्सिनु भएको, महामारी विधा उसै विद्यमान षष्ठ कर्महरू, अब छवटा कर्म के के हुन् यसको विषयमा पनि यहाँ जानकारी दिलाउनु भयो। महादेवले पार्वती महारानीलाई सुनाउनु भएको थियो, अग्नि देवताले कसलाई स्वयं वशिष्ठलाई श्रवण गराइरहनु भएको छ। सन्ध्याको रूपमा सबै मन्त्रका लागि जुन छवटा कर्महरू बताइएको छ, अब म तिमीलाई त्यो कथा श्रवण गराउनेछु भनेर पार्वतीलाई यो सन्ध्याको उस छवटा कर्मको विषयमा बताउन लाग्नुभयो। शान्ति, वैश्य, स्तम्भन, द्वेष होइन, उच्चाटन, रमण, छ कर्म यिनै हुन्। यिनीहरू सबै कर्ममा छ छ सम्प्रदाय अथवा विन्यास हुन्छन्। तिनको नाम पल्लव, योग, रोदक, सम्पुट, ग्रन्थ, विभेद भन्ने किसिमका हुन्छन् भनेर यहाँ जानकारी दिलाइबक्सिनु। षष्ठ कर्महरू छवटा हुन्छन्। षष्ठी संवत्सरको उस विषयमा पनि बताउनु भयो। अब म 60 संवत्सरहरूको शुभ अशुभ फलका विषयहरूमा भन्छु, ध्यान दिएर उसै आनन्दपूर्वक श्रवण गर भनेर बताउनु भयो। अनि प्रजापति नाम संवत्सरे होइन, यसले वृद्धि गराइदिनेवाला छ। अङ्गिरा संवत्सर भोग वृद्धि गराउनेवाला छ। श्रीमुखै नामका संवत्सरले जनसङ्ख्या बढाउनेवाला छ। भाव नामको संवत्सरले प्राणीहरूको बीचमा सद्भाव वृद्धि गराउँछ। युवा संवत्सरले महाराज बादलले खुब वर्षा गराइदिन्छ। दाता संवत्सरले सबै खालका उस औषधिहरू प्रशस्त उत्पन्न गराइदिन्छन्। ईश्वर संवत्सरले क्षमा र आरोग्य प्रदान, बुद्धि प्रदान गरिदिनेवाला छ। बहुधन्य उसै धान्यमा प्रचुरै उत्पन्न हुन्छ। अनि प्रमाथी नामको संवत्सरले वर्षा मध्यम खालको हुन्छ। विक्रम नामका उसै विक्रम नाम गरेको उसै वर्षमा अन्न सम्पदा उसै सम्पदा प्रचुर हुने गर्दछ। वृषभ संवत्सरमा सम्पूर्ण प्रजाको पोषण गरिदिनेवाला हुन्छ। अनि अगाडि गएर बताइरहनु भएको छ कि विरोधी संवत्सर मेघको नाश गरिदिनेवाला हुनेछ। अनि विलम्ब नाम संवत्सर अन्न प्रदायिनेवाला छ। राक्षस नाम गरेको संवत्सर संसारकै क्रूर बनाइदिनेवाला छ। पिङ्गला नाम गरेको संवत्सर उत्तम दायिनी छ। कालयुक्त संवत्सर धनको नाश गरिदिनेवाला छ। अहिले कुन युग चलिरहेको छ? अहिले कुन संवत्सर चलिरहेको छ हजुरहरूलाई थाहा छ? हामीहरू यही विषयमा हामी परिचर्चा गरिरहेका छौँ। पिङ्गला नाम गरेको संवत्सर, कालयुक्त नाम संवत्सर, सिद्ध नामको संवत्सर, रौद्र नाम गरेको संवत्सरले रिस रागलाई प्रवृत्ति गराइदिने, दुर्गति नामको संवत्सरले महाराज उसै मध्यम भाग खालको वर्षा गरिदिनेवाला, दुम्बी नाम गरेको संवत्सरे मङ्गल नाश गरिदिनेवाला, रुदो गरेर रक्ताक्ष नामका संवत्सरहरू रक्तपान गर्नेवाला स्वभावका, क्रोध नामको संवत्सरै क्षय प्रदान गरिदिनेवाला। यस प्रकारले 60वटै संवत्सरहरूको वर्णनको विषयमा यहाँ बताइदिनु भयो र वस्यादिक योगको विषयमा पनि बताउन लाग्नुभयो र षष्ठ सिंह पदको विषयमा, मन्त्र औषधिको विषयमा, कुञ्जिका स्तोत्रको विषयमा बताउन लाग्नुभयो। कुञ्जिका पूजाको विषयमा हेर्नुहोस्, कुञ्जिका क्रमिक पूजाको वर्णन, जसले मनोरथ सिद्ध कामना गर्ने कामना चाहना गर्दछ भने कुञ्जिकाको पूजन गर्नु, जुन शक्तिको सहायताले देवदेवताहरूले अस्त्र शस्त्र सहितै राज्यमा बसेका थिए, यसैले कुञ्जिकाको पूजन गरिबक्सेला। कुञ्जिका पूजाको पद्धतिको विषयमा बताउनु भयो। अब धर्म अर्थ काम विजय प्रदान गरिदिनेवाला श्रीमती कुञ्जिका देवीको मन्त्रहरू वर्णन गरिएको छ। यसैले कुञ्जिका स्तोत्र, कुञ्जिका पूजन गरिसकेपछि कुञ्जिका स्तोत्र पाठ पनि गर्नु भनेर बताउनु भयो। मालिनी मन्त्रको विषयमा समादरणीय श्रद्धालु भक्तजन, हामीहरू अनेक प्रकारका कथा प्रसङ्गलाई श्रवण गरिरहेका छौँ र यहाँ सङ्ग्रामको विजयदायक सूर्य पूजाको वर्णनको विषयमा सङ्ग्राममा विजय प्राप्त गर्नको निमित्त चाहनुहुन्छ भने के गर्नु पर्दो रहेछ? शिवको पूजा गर्नु, अच्छा सूर्यनारायण भगवानको पूजन गर्नु पर्दो रहेछ। न्यास गर्दै ध्यान गर्दै पूजा गर्नुपर्छ। पिण्डस्थानमा प्रभुत विमलय असुरै आराध्य परम सुखदायिनी पूजन गर्नुपर्दछ, पीठको पनि पूजा गर्नुपर्दछ भनेर यहाँ जानकारी दिलाइबक्सिनुभयो। अनि महेश्वरे होमबाट युद्धमा विजय राज्य प्राप्ति र विघ्नहरूको विनाश हुन्छ भनेर यहाँ जानकारी दिलाउनु भयो। अनि लक्ष्यकोटी होमको विषयमा पनि यहाँ जानकारी दिलाउनु भयो। अब लक्ष्यकोटी हवन होमबाट युद्धमा विजय प्राप्त हुन्छ। हेर्नुहोस्, लक्ष्यकोटी हवन अहिले जुन पशुपतिमा कोटी हवन चलिरहेको छ होइन, यसै प्रकार यहाँ लक्ष्यकोटी हवनको पनि विषयमा बताउन लाग्नुभयो सज्जनजन। होमबाट युद्धमा विजय प्राप्त, राज्य प्राप्ति हुन्छ, विघ्नहरूको विनाश हुन्छ। त्यसका लागि पहिले कृक्षक्त गरेर देह शुद्धि गराउनुपर्छ हवन गर्नको निमित्त। त्यसपछि सही प्राणायाम गर्नुपर्दछ, शरीरलाई शोधन गर्नुपर्दछ। अनि त्यसपछि पानी मुनि गायत्री गरेर 16 पटक प्राणायाम गर्नुपर्दछ। अनि पूर्वाङ्गकालमा अग्निमा आहुति समर्पित गर्नुपर्दछ। भिक्षाबाट प्राप्त भएको जौ मिश्रित भोज्य पदार्थ, फल, मूल, दुध, सातु, घिउको आहार यज्ञकालमा गरिन्छ भन्ने विधान छ। हे पार्वती, लक्ष्य होमको समाप्तिमा दिनको एकपटक भोजन गर्नुपर्दछ। लक्ष्य होमको आहुति भएपछि गाई, वस्त्र, सुवर्ण दान गर्नुपर्दछ। जुनसुकै खालको उसै उत्पादहरू प्रकट हुँदा 5 वा 10 ऋतुहरूलाई पूर्वोक्त यज्ञ गराउनु पर्दछ। यसबाट शान्त नहुने कुनै पनि उत्पात महाराज लोकमा छन् भने उनी पनि शान्त हुन्छन्। त्यसभन्दा पनि ठुलो नहुने कुनै उत्पात रोक्नको निमित्त यो कर्म गर्नुपर्दछ। अनि राजाले पूर्वोक्त विधिले ऋतुकहरूलाई कोटि होम गराउँदछन्। युद्धमा उसका सामु कतै शत्रु पनि अडिन सक्दैनन्। उसका राज्य आवृत्ति हुन्छ। अनावृत्ति मुसक क्रोधे धमिराको पीर हैन, सुगाको पीर, भूते राक्षसको पीर हुन्छ। युद्धमा खालका उसले शत्रु शान्त नै हुन्छन् कोटि होमको प्रभावले गर्दा। कोटि होममा 20, 100 अथवा 1000 ब्राह्मणलाई वरण गर्नुपर्दछ भनिएको छ। हेर्नुहोस्, अब कोटि होममा कतिजना ब्राह्मणलाई वरण गर्नुपर्दछ स्वयं अग्नि पुराणले यहाँ बताइरहेको छ। कोटि होममा 20 अर्थात् 100 हैन, कि 20 जना ब्राह्मण कि 100 ब्राह्मण कि 1000 ब्राह्मणलाई वरण गर्नुपर्छ अरे कोटि होममा। यसबाट यजमानले इच्छा अनुसार धन वैभव प्राप्त गर्दछन्। जुन ब्राह्मण क्षत्रिय वैश्यले यस्तो कोटि होम यज्ञको अनुष्ठान गर्दछ उसले जुन पदार्थको रहर गरेको हुन्छ त्यो प्राप्त गर्दछ। उस शरीर सहित स्वर्गलोक जान्छ। गायत्री मन्त्र ग्रन्थ सम्बन्धित मन्त्र अनि कुष्माण्डव मन्त्र, जातवेदा अग्नि सम्बन्धित अथवा इन्द्र वरुण अनि वायव्य यम्य अग्नि वैष्णव शान्त शैव र सूर्य देवताहरू सम्बन्धीकै मन्त्रले होम पूजन गर्नुपर्दछ। 10,000 होम कल्प सिद्धिकायक हुन्छ। लक्ष्य होम अर्थात् सम्पूर्ण दुःख नष्ट गरिदिनेवाला छ। कोटि होम समस्त क्लेशनाशक हुनेछ। सम्पूर्ण पदार्थहरूबाट चाहिँ हवन गर्नुपर्दछ। पदार्थ प्रदान गर्ने पनि हुनुहुन्छ। के के मिसाउने? जौ, धान, तिल, दुध, घिउ, कुसे, मसिनो हैन, अनि चामल, कमल, खसे, बेर, आँपका पातहरू होमका लागि योग्य वस्तु हुन् भन्ने मानिएको छ। कोटि होममा 8 हात र लक्ष्य होममा 4 हात गहिरो कुण्ड बनाउनु पर्दछ। आयुतः होम लक्ष्य होम र कोटि होममा घिउको हवन गर्नु पर्दछ भनेर यहाँ बताइबक्सिनु भयो। बोलो आनन्द कन्द भगवानको। समाधान श्रद्धालु भक्तजन, हामीहरू कोटि होमको विषयमा अब कोटि होम कसरी लगाउने भन्ने विषयमा हामीहरूले परिचर्चा गऱ्यौँ। भगवानको आशीर्वचन, भगवानको राष्ट्रदेव पशुपतिनाथ भगवानको से असीम अनुकम्पाद्वारा आज राष्ट्रदेव पशुपतिमा जुन विशाल कोटि होम भइरहेको छ, हजुरहरू त्यो कोटि होममा पनि सरिक भएर दिव्य कोटि होमको दर्शन गर्नाले पनि मोक्ष गति प्राप्त हुन्छ अरे कि। यसैले कोटि होममा हजुरहरू पनि जान्नुहोला र साथसाथै दिव्य आनन्द पनि लिनुहोला। र यी हजुरहरू जानको निमित्त नपाए पनि अग्नि पुराणको माध्यमबाट जुन कोटि होमको कथा, कोटि होमको महत्त्वको विषयमा हामीहरूले परिचर्चा गऱ्यौँ। यहाँ मन्वन्तर आदि कथा प्रसङ्ग हामीहरू श्रवण गर्नेछौँ। समाधान श्रद्धालु भक्तजन, हजुरहरू अहिले हेर्दै हुनुहुन्छ श्री राधे फेसबुक पेजको माध्यमबाट श्री अग्नि महापुराण, अग्नि पुराणको कथा श्रवण गरिरहनु भएको छ। दिव्य छ, साधकहरूलाई साधना गर्नको निमित्त छ, वैष्णवजनहरूको धर्मको विषयमा अनि भक्त समाजहरूको कल्याणको विषयमा प्रतिपादन गरिएको छ यो कथामा। यस्तो कथा हामीहरू श्रवण गरिरहेका छौँ कि चतुर्मासको सुपावन अवसरमा अष्टादश पुराणको आयोजना भएको छ मकवानपुर जिल्लामा। न पहिला भएको थियो न पछि होला, थाहा छैन, तर अहिले त भइरहेको छ। श्री राधे टिभी, श्री राधे फेसबुक पेजको माध्यमबाट श्री राधे टिभी युट्युब च्यानलको माध्यमबाट हजुरहरूले यो कथालाई श्रवण गरिरहनु भएको छ। र समादरणीय श्रद्धालु भक्तजन, यो महान कार्यमा हजुरहरू जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको छ नम्बर, हजुरहरूले त्यो स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गरेर हामीहरूसँग यो 18 पुराणमा तन मन धन सबै कुरा लगाउन सक्नुहुनेछ। र साथसाथै हजुरहरूले दिनुभएको त्यो सानो सहयोगै आशीर्वचनै हामीहरूलाई अथाह हुनेछ, 18 पुराणमा लाग्नेछ। 18 पुराणको कथा हजुरहरूले प्राप्त गरिरहनु भएको छ। घरमा बसी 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 हजुरहरूले यो 18 पुराणको आनन्द लिइरहनु भएको छ। र आज अग्नी पुराण शुभारम्भ भएको दोस्रो दिन, अब हामीहरू 3 दिनसम्म अग्नी पुराण श्रवण गर्नेछौँ। तत्पश्चात मत्स्य पुराण कथा हामीहरू श्रवण गर्नेछौँ। मत्स्य पुराण चाहिँ के रहेछ मत्स्य पुराणमा भन्ने कथा हामीहरू श्रवण गर्नेछौँ। भन्दै आज हामीहरू अग्नि पुराणका अनेक प्रकारका कथा श्रवण गऱ्यौँ र अब यो अग्नि पुराणको कथालाई विश्राम गर्ने समय भएको छ। हजुरहरूलाई एउटा कुरा बिर्सिनु भएको छ हजुरहरूले, मलाई थाहा छ हजुरहरूको अथाह माया प्रेम हामीहरूले प्राप्त गरिरहेका छौँ, तर एउटा कुरा बिर्सिरहनु भएको छ। हजुरहरूले श्री राधे युट्युब च्यानललाई सब्सक्राइब गर्न बिर्सिनु भएको छ। श्री राधे फेसबुक पेजलाई हजुरहरूले लाइक गर्नको निमित्त, सेयर गर्नको निमित्त, कमेन्ट गर्नको निमित्त बिर्सिनु भएको छ। यसैले यो पुराण देशमा रहेर परदेशमा गएका भक्तजनहरूले पनि यो कार्यको निमित्त भनेर आफूले सकेको सहयोग गरिरहनु भएको छ। उहाँहरूप्रति पनि आभार प्रकट गर्दै नेपाल जगतजननी माताको सामिप्यमा रहेका सम्पूर्ण नेपालीवासी दाजुभाइ तथा दिदीबहिनी हैन, अनि धर्मानुरागी भक्तजनहरूमा अनुरोध मैले गर्न चाहेँ, यो पुराण 18 वटाको पुराणका कथा हजुरहरूको सामान्यमा जन जनमा पुर्याउन हजुरहरूको अहो भूमिका हुन्छ। यसैले हजुरहरूले युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, फेसबुक पेजलाई पनि लाइक गरिदिनु होला। हेर्नुहोस् त, the candid photo स्टुडियोद्वारा आयोजित यो कार्यक्रम हामीहरूले सञ्चालन गरिरहेका छौँ र हजुरहरूलाई फोटो खिच्ने इच्छा छ, विवाह व्रतबन्धमा भिडियो इत्यादि बनाउन इच्छा छ भने हजुरहरूले त्यो स्क्रिनमा देखाइएको नम्बरमा the candid photo स्टुडियोको नम्बर हो, हजुरहरूले त्यहाँ सम्पर्क गरेर विवाह व्रतबन्ध पास्ने इत्यादिकै कार्यको शुभ कार्यको निमित्त हजुरहरूले गोष्ठीको निमित्त, सप्ताहहरूको निमित्त पनि हजुरहरूले हामीहरूलाई सम्झिन सक्नुहुनेछ भन्दै आजको यो अग्नि महापुराणको कथालाई यहीँ विश्राम दिन चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, जय श्री मुक्तिनाथ भगवान।